Welcome all to the session Fundamentals of Research and Writing. अब यो चाहिँ विशेष गरी इन्डस्ट्रियल, अटोमोबाइल, मेकानिकल को लागि अलिकति बढी फोकस गरेको भए पनि अरू फ्याकल्टीहरूको लागि पनि र यो रिसर्च पेपर राइटिङमा बिगिनर्सहरूको लागि यो काम लाग्ने नै हुन्छ। मेरो मोर फोकस चाहिँ यो अर्थमा कि त्यो रिलेटेड सफ्टवेयरहरू हामीले कुन युज गरिराखेको हुन्छौँ र त्यो पब्लिस जर्नलहरू चाहिँ कस्तो खालको हुन्छ भन्ने अलिकति फोकस गरेको भए पनि फर्मेट चाहिँ अलमोस्ट सबैको लागि उस्तै नै रहन्छ। अब यो सुरु गर्नु अगाडि चाहिँ मैले थोरै आफ्नो ब्याकग्राउन्डको कुरा राखेँ। मेरो चाहिँ ब्याकग्राउन्ड डिप्लोमादेखि ब्याचलर, मास्टर्स, पिएचडी सबै मेकानिकल इन्जिनियरिङ र म चाहिँ मेकानिकल इन्जिनियरिङको चाहिँ एसिस्टेन्ट प्रोफेसर हो भनेदेखि अहिले presently editor in chief Journal of Innovation in Engineering Education Thapathali campus अन्तर्गतको छु र अहिले प्लानिङको लागि एसिस्टेन्ट क्याम्पस चिफको रूपमा छु। अब मेरो रिसर्च ब्याकग्राउन्डमा गुगल स्कलरमा पनि तपाईँहरूले भेटाउन सक्नुहुन्छ। नाम अब गुगल स्कलरसँग जो परिचित हुनुहुन्छ त्यहाँ हरेकको नामबाटै तपाईँहरूले निकाल्न सक्नु नै हुन्छ। यसरी चाहिँ त्यहाँ प्लेटफर्महरू देखिन्छ होइन, जसमा चाहिँ अब यहाँ देखिएको ओभरअल नामदेखि अब कतिवटा पेपरहरू छन् पब्लिस भएको भन्ने कुराहरू देखिन्छ भने कुन पेपर कतिवटा साइट गरेको, यो भनेको के हो भन्ने कुराहरू हामी बिस्तारै बुझ्दै जानेछौँ आज र भोलिको सेसनमा। त्यस्तै गरी यो राइट साइडमा देखिएको साइटेड बाई भन्ने कुराहरू, यो citation, H index, I-10 index भन्ने कुराहरू अब इन्डिभिजुअली रिसर्चर अनुसार फरक हुन्छ। अब मेरोमा चाहिँ अहिले साइटेसन 99 पुगेको देखियो गुगल स्कलरमा होइन, भने त्यो चाहिँ प्लेटफर्म अनुसार फरक फरक हुनसक्छ। यो कुराहरू हामीले बिस्तारै यो पछि अब अहिले यहाँ केही कुरा नबुझिएको हुनसक्छ, यसलाई बुझ्ने लेभलमा चाहिँ हामी अन्तिमसम्ममा चाहिँ पुग्नेछौँ। त्यसै गरी यो रिसर्चको प्लेटफर्म सेयरिङ गर्नको लागि अर्किड भनेर चाहिँ पनि हामीले चाहिँ युज गर्ने गर्छौँ। त्यो भएर अर्किड आइडी पनि छ। त्यस्तै गरी रिसर्च गेट पनि यहाँहरूले पनि युज गर्दै आउनुभएको हुनसक्छ। त्यहाँ पनि मेरो रिसर्चको कन्टेन्टहरू चाहिँ भेट्न सकियो। यस्तै गरी धेरै रिसर्चरहरूले धेरै खालको प्लेटफर्महरू चाहिँ युज गर्नुहुन्छ। अब यो प्रोग्रामको ओभरअल आज र भोलिको अब्जेक्टिभ भनेको चाहिँ बेसिक रिसर्च भनेको के हो, कस्ता खालका हुन्छन् र त्यसलाई कसरी राइटअप गर्ने भन्नेको बेसिक फन्डामेन्टल हो। तपाईँहरूलाई वार्मअप गराउनको लागि रिसर्चमा अलिकति मोटिभेसन होस् र राइटअप चाहिँ कसरी गर्ने, रिसर्च केही पार्टमा हामी गरिरहेछौँ भने पनि भन्ने सन्दर्भबाट चाहिँ यो प्रेरित छ। त्यो भएर अब आजको सेसनमा चाहिँ हामीले बेसिकल्ली रिसर्चमा के के कुराहरू हुने हो त, हामीले बुझेको रिसर्च र एकदम इन जनरल चाहिँ के हुन्छ, स्पेसिफिक भएर कुरा गरिरहेको छैनौँ कि इन जनरल कस्तो हुन्छ, रिसर्चमा चाहिँ के कुराहरू इन्क्लुड हुन्छ भन्नेबाट हामी सुरु गर्छौँ। त्यसै गरी रिसर्चको टाइपहरू कस्ता कस्ता हुन्छन् र हामी मोस्टली इन्जिनियरिङमा चाहिँ कस्तो खालकोलाई फोकस गर्छौँ भन्ने कुराहरू जोड्छौँ। त्यस्तै गरी कमन टुल्सहरू चाहिँ हामीले के के युज गरिरहेको हुन्छौँ मेकानिकल इन्डस्ट्रियल इन्जिनियरिङ स्ट्रिममा भन्ने कुराहरू। त्यस्तै गरी अब मेजर फोकस अब हाम्रो एकाडेमिक प्रोजेक्ट रिपोर्ट र आर्टिकलमा चाहिँ के फरक छ त भन्ने कुराहरूलाई पनि अलिकति तपाईँहरूको एकाडेमिकसँग जोड्दै आर्टिकलसँगमा चाहिँ छिराउन खोजेको कन्सर्न रहन्छ भने, त्यसपछि आर्टिकलमा एउटा स्ट्यान्डर्ड आर्टिकलमा के के कन्टेन्ट हुन्छ त, त्यो भित्रका कुराहरू हामीले कसरी सुरु गर्ने भन्ने कुराहरू चाहिँ इक्जाम्पल थ्रु चाहिँ यहाँ देखाउँदै आजको सेसनमा चाहिँ हामी जानेछौँ। अब यसैमा चाहिँ हामीले हेऱ्यौँ भनेदेखि अलिकति रिसर्चको इन्ट्रोडक्सन, टाइप, मोटिभेसनका कुराहरू, टुल्सका कुराहरू, प्रपोजल र रिपोर्टमा हुने कन्टेन्टका कुराहरू, डिफ्रेन्सका कुराहरू, आर्टिकलको टाइप र कन्टेन्टको कुराहरूलाई चाहिँ हामीले डिटेलमा चाहिँ हेर्नेछौँ। त्यो भएर अब यहाँहरूले बुझ्दै गरेको रिसर्च पक्कै पनि अब त्यहाँ दुईवटा वर्ड हामी नर्मल्ली री र सर्च दुईटाबाट कम्बाइन भएको कुराहरू हेर्छौँ। त्यो भएर सिम्पली अब यसलाई हामी भन्ने पनि गर्छौँ, रिपिटेडली सर्च गर्ने हो। अब त्यो सर्च इन the sense त्यस्तै खालको रिसर्चहरू कसले कति गरिरहेको रहेछन्, कहाँ कहाँ गरिरहेको रहेछन् भन्ने पार्ट एउटा हुनसक्छ भने अर्को त्यही रिलेटेड थ्योरिजहरू के के रहेछन् त।
ग्यापहरू के रहेछन् त, के पार्टमा चाहिँ रिसर्च हुन बाँकी रहेछ त, अथवा लिमिटेसन के रहेछ त कुनै हामीले सर्चिङहरू गर्दै गर्दा अथवा त्यो खालको एक्टिभिटिजहरूमा भन्ने कुराहरूको एउटा सिस्टमेटिक मेथड हो होइन। त्यो भएर यसलाई हामीले सिम्पल वेमा हेर्छौँ भनेदेखि अब यो एउटा केही अब्जेक्टिभ चाहिँ हामीले डेभलप गर्छौँ कुनै एउटा इस्युको लागि, त्यो सोल्युसन दिनको लागि भने त्यसलाई एउटा सिस्टमेटिक मेथडबाट हामी कन्क्लुजनमा पुग्छौँ। यही कुरालाई नै हामी रिसर्च भन्न सक्छौँ। त्यो भएर अब यो एकदम जनरलाइज कुरा जति घुमाए पनि अथवा डिफ्रेन्ट एक्सपर्टहरूको भ्युज लिए पनि यो तिनवटा कुराहरू चाहिँ त्यहाँ आउँछन् नै होइन। भएर फर्स्ट मेथड हुनु पर्यो, सरी प्रब्लम हुनु पर्यो, त्यसले केही न केही अब्जेक्टिभ गाइड गर्छ, कुनै मेथडले त्यसलाई सल्भ गर्छौँ र सोल्युसन दिन्छौँ होइन। त्यो भएर यो चिज सिस्टमेटिक हुने तरिकालाई नै हामीले रिसर्च भन्ने हो। यसलाई बेसिकल्ली चाहिँ यसरी हामी बुझ्न सक्छौँ। त्यो भएर यसलाई हामीले डिफ्रेन्ट अगाडि पब्लिस भइसकेका हुनसक्छ अथवा केही फ्याक्टको कुराहरू होला होइन, त्योको स्टडी गर्ने अथवा रिभ्यू गर्ने भन्छौँ, अथवा कतिपय अब्जर्भेसनको केसेसहरू आउला, एक्सपेरिमेन्टल अथवा अरू कसैले गरेको डाटा बेसिसका होला, त्यसका कम्पेरिजनको कुरा आउँछ, अथवा प्योरली आफूले नै केही एक्सपेरिमेन्ट थ्रु डाटा निकाल्ने होला होइन। त्यही भएर यी माध्यमहरूबाट सिस्टमेटिकल्ली हामीले एउटा फाइन्डिङमा पुग्ने, कन्क्लुजनमा पुग्ने र त्यसले चाहिँ एउटा मेसेज चाहिँ यो कम्युनिटीलाई दिने, साइन्टिफिक कम्युनिटी होस् अथवा अरू कन्सर्न कम्युनिटीलाई दिने कुराहरू चाहिँ हामी रिसर्चको रूपमा लिन्छौँ। त्यो भएर मैले अघि पनि जोडेँ, रिपिटेडली एउटा फाइन्डिङमा नपुगुन्जेल केही कुराहरू सर्च गरिरहने, रिपिटेडली सर्च गर्ने कुराहरू यहाँ आउँछ होइन, जसले अगाडि बढ्नलाई चाहिँ हामीलाई फर्दर वे देखाउँछ। यो पार्ट चाहिँ ठिक रहेछ, यो पार्टमा चाहिँ यो खालको एक्सपिरियन्सहरू गेन भइसकेको रहेछ, यो चाहिँ ग्याप रहेछ, त्यसमा चाहिँ गर्नुपर्ने रहेछ, यो बाटो चाहिँ जानु हुँदो रहेछ भन्ने कुराहरूलाई हामीले रिसर्च थ्रु कन्क्लुड गर्न सक्छौँ। त्यो भएर यसलाई हामीले अब सिस्टमेटिकल्ली हेर्नु पर्दाखेरि केही कलेक्सन गर्ने, एनालाइज गर्ने, त्यो खालको कुराहरूलाई चाहिँ इन्टरप्रेट गर्ने र त्यहाँ एराइज भएका क्वेसनहरूलाई चाहिँ एन्सरिङ गर्ने, त्यसका डिफ्रेन्ट वेजहरू हुनसक्छ, त्यसलाई हामी बिस्तारै जोड्दै जान्छौँ। र अब यो त्यो हो भने सबैलाई रिसर्च हो त, यो खालको काम त हामी धेरै गरिरहेको हुन्छौँ भने के के कुराहरू चाहिँ हुँदै गर्दा हामी रिसर्च भन्छौँ त भन्ने हिसाबले केही क्यारेक्टरिस्टिक्सहरू चाहिँ एउटा स्ट्यान्डर्ड रिसर्चको चाहिँ डेभलप गरिरहेको छ, डिफ्रेन्ट बुकहरूमा पनि हामी पाउन सक्छौँ। त्यो भएको भएर अब इन जनरल कन्ट्रोल वेमा चाहिँ त्यो चिजहरू अगाडि बढेको देखिन पर्यो, रिगरसली स्टडी रिभ्यू भएका देखिन पर्यो, सिस्टमेटिकली रिभ्यू र त्यसका कन्क्लुजनहरू ड्र गरेको देखिन पर्यो। अब एउटा कन्क्लुजन निकालेको भने त्यो भ्यालिड गर्ने कुरा चाहिँ हरेक वेले, मल्टिपल वेले, अल्टरनेटिभ वेले चाहिँ भ्यालिड गरेको हुनु पर्यो र कसैले त्यही चिज भेरिफाई गर्न खोज्दै गर्दा भेरिफाएबल पनि हुनु पर्यो होइन। र अर्को इम्पेरिकल केसेसहरू हुनसक्छ, थ्रु एक्सपिरियन्स अथवा अब्जर्भेसन, त्यो चिजहरू आउनु पर्यो भने अब कतिपय केसेसहरू हामी क्रिटिकलै मान्छौँ भने क्रिटिकल थिङ्किङ चाहिँ त्यहाँ भएकै हुनु पर्यो। त्यो वेले चाहिँ अब डिफ्रेन्ट लेभलका रिसर्चहरू छन् अनि इन जनरल हामीले हेर्छौँ भने यसरी यी कुराहरू कभर भएको देखिन्छ एक्टिभिटिजमा भनेदेखि हामीले त्यसलाई चाहिँ रिसर्चको रूपमा चाहिँ एउटा क्वालिटीको रिसर्च चाहिँ रहेछ भन्न सक्छौँ, यदि यति क्यारेक्टरिस्टिक्सहरू चाहिँ कभर भएको रहेछ भने। त्यो भएर केही क्राइटेरियाहरू गुड रिसर्चको हामी कभर भएको पाउँछौँ। अब यी बेसिक कुराहरू हामीले केही फन्डामेन्टल्स थाहा पाएपछि बल्ल हामी केही इक्जाम्पलहरूको रूपमा चाहिँ अगाडि तेर्साउन सक्छौँ होइन। अब क्राइटेरियाको केसमा अब यो सिक्वेन्सियल्ली भन्दा पनि यो यो चिज चाहिँ हुनुपर्छ भन्नेतिरबाट जान खोजेको हामी नर्मल्ली 7 देखि 8वटा क्राइटेरियाहरू चाहिँ एउटा गुड रिसर्चमा हुनुपर्छ, जसले चाहिँ केही न केही पोजिटिभ म्यासेज एउटा कम्युनिटीलाई, रिसर्च कम्युनिटीलाई दिन सक्छ अथवा साइन्टिफिक कम्युनिटीलाई दिन सक्छ भन्छौँ होइन। फर्स्ट चाहिँ कुनै पनि रिसर्च गर्छौँ भनेदेखि त्यसको पर्पोज चाहिँ एकदम क्लियर हुनु पर्यो, वेल डिफाइन हुनै पर्यो र त्यो कन्सेप्ट चाहिँ एकदम सकेसम्म सिम्प्लिफाइड फर्ममा चाहिँ प्रेजेन्ट गरेको हुनु पर्यो, होइन? यसलाई प्राइमरी रूपमै हामी लिन्छौँ। अब यो प्रोसिडर, हरेक रिसर्चहरू डिफ्रेन्ट स्टेपहरू फलो गर्ने हुन्छन्। अब कति क्वान्टिटी बेसका हुन्छन्, कति क्वालिटेटिभ बेसका हुन्छन्, कति एप्लाइड हुन्छन्, कति हाई लेभलका केसेसहरूमा हुन्छ भने एकदम प्रिसाइजली माइनर डाटाहरू लिनुपर्ने हुन्छ भने त्यो खालको इफेक्ट कुनैमा एकदम धेरै पर्छ, कुनैमा एकदम कम पर्छ भने कुन लेभलको हो त्यो सफिसियन्ट डिटेल चाहिँ त्यसको गहिराइ अनुसार चाहिँ क्लियर हुनै पर्यो, होइन? त्यो भएको भएर फर्दर डेभलपमेन्टलाई पनि के गर्न सक्छ भन्ने सम्मको कुराहरू रिसर्च प्रोसिडरले चाहिँ क्लियर गर्नु। अब यो पार्टमा हामीले हेर्छौँ भनेदेखि नर्मल्ली रिसर्च कम्युनिटीमा के भन्छौँ भने पुरानो गरिसकेको छ भनेदेखि त्यसैमा केही थप गर्न पाइयो, तर त्यहीँबाटै केही कन्क्लुजन आइरहेछ भनेदेखि नयाँ फाइन्डिङ मानिएन, तर कुनै स्पेसिफिक ठाउँको लागि चाहिँ त्यो खालको फाइन्डिङ भएको चाहिँ हामी मान्न सक्छौँ। त्यो भएर हामी नर्मल्ली फरक फाइन्डिङकै लागि चाहिँ रिसर्चहरू गरिरहेको हुन्छौँ। केस वाइज अब एउटै खालको केसहरू एक ठाउँमा छ, फर इक्जाम्पल कुनै एउटा मेसिन बनाइरहेछौँ भनेदेखि सिमिलर मेसिन अर्कोको लागि बनाइरहेछौँ भनेदेखि सिमिलर फाइन्डिङहरू नै हुन्छ भने अब त्यहाँ केही फर्दर मोडिफिकेसन चाहिँ केही भएको छ भने फरक मोडिफिकेसनले केही न केही फरक रिजल्ट आउँछ भने केही रिजन पनि एक्जिस्ट हुने भयो भने कन्क्लुजन पनि केही न केही फरक देखिन सक्छ। त्यो भएर पहिला एटेन्ड गरिसकेकोलाई हामी नर्मल्ली भेरिफिकेसन एउटा पार्ट रह्यो भने फर्दर केही मोडिफिकेसन गरेर कम्पेयर गर्नतिर लाग्छ। अब अर्को क्रिटिकल मानिने चाहिँ कुनै पनि रिसर्चहरू हामी हेर्छौँ भनेदेखि त्यसको डिजाइन, रिसर्चलाई हामी मेथोडोलोजी भन्छौँ, त्यो डिजाइन गर्नुपर्ने हुन्छ। अघि पनि मैले लिएँ इक्जाम्पल, एउटा मेसिन बनाउनु छ भने कहाँबाट सुरु गर्ने भन्नेदेखि फाइनल प्रडक्ट गरेर निकालेर त्यसको ओभरअल पर्फर्मेन्स कस्तो छ सम्मको सिक्वेन्स चाहिँ मिल्नुपर्ने हुन्छ, होइन? त्यो भएको भएर त्यो स्टेपहरू मेथोडोलोजीको कुरा हुन्छ, त्यसलाई चाहिँ हामीले क्रिटिकल्ली डिजाइन गर्नै पर्ने हुन्छ। कुनै न कुनै ठाउँमा चाहिँ चेक पोइन्ट चाहिन्छ। अब मिनिमम एक ठाउँ चेक पोइन्ट हुन्छ नै जुनसुकै रिसर्च हामी हेर्छौँ भनेदेखि, अनि मल्टिपल चेक पोइन्टहरू रिसर्चको डेप्थ र ड्युरेसनमा चाहिँ डिपेन्ड हुन्छ। त्यो भएको भएर यो प्रोसिडरल डिजाइनमा अलिकति क्रिटिकल्ली मल्टिपल रिभ्युजमा चाहिँ हामी गएर अप्टिमाइज गऱ्यौँ भनेदेखि स्टेप चाहिँ पछि कन्फ्युजनमा पर्दैन। अब एउटा जिम्मेवारी के हुन्छ भने कुनै पनि रिसर्चरले रिसर्च गर्दै गर्दाखेरि जे जे फाइन्डिङहरू आउँछ, प्रोसेस फलो गर्छ, त्यसमा कुनै पनि किसिमको कुराहरू हिडन गर्न पाइँदैन। स्टेपहरू जे फलो गरेको छ त्यो चिजहरू अर्कोले पनि त्यही फलो गर्दा त्यही खालको रिजल्ट चाहिँ आउनु पर्यो। तर कन्डिसन त्यहाँ के के कन्डिसन एप्लाई हुनुपर्छ त्यस्तो केसेसहरू छन् भने पनि त्यो खालको कुराहरू चाहिँ इन्क्लुड गराउनुपर्छ, होइन? त्यो भएर हामी कुनै पनि आर्टिकलहरू पब्लिस गर्दै गर्दाखेरि भन्ने गर्छौँ, डाटा एभाइलेबिलिटीको कुरा हामीले जहिले पनि दिनुपर्ने हुन्छ। नर्मल्ली हामी आर्टिकलमा डाटा कम्प्लिटली रिजल्ट पब्लिस गर्छौँ, डाटा इन्डिभिजुअली हामी देखाउँदैनौँ। र डाटा अन डिमान्ड चाहिँ दिनुपर्ने एउटा कन्डिसन चाहिँ कुनै पनि जर्नलहरूले चाहिँ राखेको हुन्छ, पब्लिसरहरूले, होइन? त्यो कुराहरू हामी पछि हेर्छौँ के के हुन्छ कन्टेन्टहरू भन्ने कुरा। त्यो भएर यो कुरा पनि एउटा रिसर्चमा चाहिँ हुनुपर्छ। अब एनालाइसिस आदि गरेर छोड्न पाइएन। अब त्यो अब्जेक्टिभ यदि रिसर्च चाहिँ लामो छ भनेदेखि मल्टिपल अब्जेक्टिभहरू हुनसक्छ, है? स्पेसिफिक अब्जेक्टिभ भन्छौँ, ओभरअल एम एउटा होला कुनै रिसर्चको भने त्यसका स्पेसिफिक सेगमेन्टल अब्जेक्टिभहरू हुनसक्छ, होइन? त्यो खालको डाटाहरू चाहिँ सफिसियन्टली एनालाइसिस गरेको हुनु पर्यो। होइन केही ग्याप छ भनेदेखि त्यो कुराहरू क्लियरली राख्नु पर्यो। भ्यालिडिटीको कुराहरू, तपाईँले निकाल्दै गरेको फाइन्डिङ कुनै कुरासँग इनलाइन भएको कुराहरू देखाउनु पर्यो, होइन? त्यो चिजहरू हामीले केयरफुल्ली चेक चाहिँ गर्नुपर्ने हुन्छ। यदि त्यो छ भनेदेखि गुड क्वालिटीको रिसर्चको क्राइटेरिया हामी फुलफिल गरेको पाउँछौँ। अब यी सबै कुरा हुँदै गर्दाखेरि पनि कन्क्लुजन राम्रोसम्म हामीले विथ रेस्पेक्ट टु अब्जेक्टिभ राखेको छैनौँ भनेदेखि त्यो रिसर्च राम्रो मानिँदैन। त्यो भएर हामीले जे अब्जेक्टिभ राखेर मेथोडोलोजी सेट गऱ्यौँ, त्यो अनुसार चाहिँ फाइन्डिङ गऱ्यौँ, फाइन्डिङलाई पनि फेरि एनालाइसिस गरेर कन्क्लुड गऱ्यौँ भने बल्ल त्यो लिङ्कअप मानिन्छ, ओभरअल एम चाहिँ फुलफिल भएको मानिन्छ। र त्यो के लिमिटेसनभित्र रहेर चाहिँ हामीले त्यो काम गऱ्यौँ भन्ने कुराहरू चाहिँ क्लियरली मेन्सन गर्नुपर्ने हुन्छ। र अब यो हामीले कन्फिडेन्स पाउने कुरा नर्मल्ली अब अहिले एच इन्डेक्सको कुराहरू पनि आउँछ, त्यहाँ चाहिँ रिसर्चरको क्वालिटीको कुराहरू आउँछ एच इन्डेक्स भन्ने बित्तिकै। त्यो भएर हामीले जति पनि कन्फिडेन्स हायर लेभलका रिसर्चरहरूबाट पाउँछौँ, त्यो न्यू कमर्सहरूबाट कम पाउन सक्छौँ। त्यो भनेको एच इन्डेक्सिङसँग कन्सर्न रहने कुराहरू चाहिँ हुन्छ कुनै पनि जर्नलमा, होइन, जर्नलको रिसर्चरहरूको केसेसहरूमा। त्यो भएर अब यो कुराहरू चाहिँ हामीले हेर्दै गर्दाखेरि जहिले पनि सिनियरहरू अलिकति लिडिङ रोलमा चाहिँ कुनै रिसर्चहरूमा बस्ने गर्ने हो, होइन। तर टिमवर्क हो रिसर्च भनेको। त्यो भएर हामीले चाहिँ अलिकति रिपुटेसन रिसर्चमा चाहिँ राम्रो भएको खालकोलाई नै लिएर अगाडि बढ्ने गर्छौँ। त्यो भएर यो खालको पार्टहरू हामीले कभर गर्दै अगाडि बढेको छौँ भनेदेखि रिसर्च चाहिँ हामी अलिकति राम्रो भएको चाहिँ मान्छौँ। अब रिसर्चको टाइप हामीले हेर्छौँ भनेदेखि यहाँसम्म क्लियर हुँदैछ कुराहरू?
यस सर, हुँदैछ।
अब अर्को सेगमेन्टमा यो रिसर्चको टाइपहरू हामीले हेर्छौँ भने डिफ्रेन्ट पोइन्ट अफ भ्यूबाट चाहिँ हामीले त्यसलाई क्लासिफाई गर्न सक्छौँ। त्यो भएको भएर फर्स्टमा चाहिँ एप्लिकेसन बेसिसबाट हामी जान्छौँ एउटा क्याटेगोरी। अब त्यसलाई चाहिँ एउटा प्योर रिसर्च भन्छौँ र अर्को चाहिँ एप्लाइड रिसर्चको रूपमा चाहिँ जान्छ, होइन। त्यस्तै गरी अर्को क्याटेगोरी अब्जेक्टिभ बेसिसमा चाहिँ हामीले डिफ्रेन्ट सब क्लासिफिकेसनहरू गर्न सक्छौँ। अब जसमा डिस्क्रिप्टिभ नेचरको हुनसक्छ अथवा एक्सप्लानेटरी नेचरको हुनसक्छ, त्यस्तै गरी अर्को एक्सप्लोरेटरी नेचरको मात्रै पनि हुन सक्यो भने अर्को कोरिलेसनल नेचरको पनि हुनसक्छ, होइन। त्यो भएर अब यो अब्जेक्टिभ बेसिसमा चाहिँ कुनै खालको एउटा हुनसक्छ अथवा कहिलेकाहीँ अलिकति मिक्स टाइपको पनि अब्जेक्टिभ फरक फरक भएर एउटा ओभरअल रिसर्च पनि हुनसक्छ, होइन। त्यो भएको भएर अब यो कहिलेकाहीँ ओभरल्याप हुन्छन्, होइन। त्यो चिजहरूबाट हामीले चाहिँ क्लासिफाई गर्न सक्छौँ। अर्को चाहिँ एउटा इन्क्वायरी मोडको कुराहरू आउँछ। नर्मल्ली क्वान्टिटेटिभ र क्वालिटेटिभको कुराहरू चाहिँ यो क्याटेगोरीमा पर्छ र इन्जिनियरिङमा अलिकति बढी हाम्रो यो लेभलमा हामीले हेर्छौँ भनेदेखि इन्जिनियरिङ कन्सर्न रहेर यो लेभललाई हामीले इन्क्वायरी मोड अन्तर्गतको दुईवटा, एउटा क्वान्टिटेटिभ र अर्को क्वालिटेटिभ, यो पार्टमा चाहिँ हामीले बढी फोकस गर्छौँ। त्यो भएर अब यो भनेको के हो भन्नेतिर चाहिँ अलिकति क्लियर हुन खोजौँ। अब क्वान्टिटेटिभ भन्ने बित्तिकै क्वान्टिटीको कन्सर्न चाहिँ त्यहाँ आउनु पर्यो, होइन। त्यो भएर अब यो डिफ्रेन्ट भेरिएसनहरू हुन्छ। जेसुकै प्रोजेक्टहरू हामीले गऱ्यौँ अथवा रिसर्चहरू गऱ्यौँ भनेदेखि एउटा भेरिएबल्सले अर्को खालको इफेक्टहरू देखिन सक्छ, होइन। त्यो भनेको कुनै फेनोमेनाको कारण होला, सिचुएसनको कुरा होला अथवा कुनै प्रब्लमको होला, इस्यु होला, कुनै हुनसक्छ, होइन। त्यो भएको भएर यस्तो केसेसहरूमा क्वान्टिफाई गर्न सक्ने खालको केस छ भने क्वान्टिटेटिभ रिसर्च भयो। जस्तो अब यसमा हामीले फर इक्जाम्पल हेर्ने हो भनेदेखि अब हामीले ग्यादर गर्दै गरेको इन्फर्मेसन चाहिँ प्रिडोमिनेन्टली क्वान्टिटेटिभ भेरिएबल्स भएका खालका छन्। जस्तो अब यति एमाउन्ट खाँदै गर्दा यति केजी वेट चाहिँ बढ्ने रहेछ भन्ने खालको चाहिँ हाम्रो मेजरेबल छ भने त्यो खालको चिजहरू चाहिँ क्वान्टिटेटिभ हुन सक्छ, होइन। त्यो खालको अब भेरिएबल्स डिपेन्ड अब डिफ्रेन्ट केसेसहरूमा हुन सक्ला। अथवा कुनै पावर जेनेरेट गर्नु छ भनेदेखि हामीले यति क्वान्टिटी पानी दिँदै गर्दाखेरि यति पावर चाहिँ टर्बाइनले दिइरहेछ अथवा हाइड्रो पावरले चाहिँ प्रडक्सन गरिरहेछ भन्ने कुराहरू हुनसक्छ, होइन। अब अर्को भेरिएसनको म्याग्निच्युड चाहिँ कति त, त्यो खालको चिजहरू पनि मेजरेबल हुन पर्यो होइन। त्यो छन् भनेदेखि ती खालका रिसर्चहरू इन्भल्भ हुँदै गरेकोलाई हामी क्वान्टिटेटिभ रिसर्चको रूपमा चाहिँ लिन सक्छौँ। अब सानो इक्जाम्पल यसलाई थप जोड्ने हो भनेदेखि अब एउटा पर्टिकुलर प्रब्लममा अब कतिजना इङ्गेज छन् भन्ने खालको एउटा सिम्पल इस्यु हुनसक्छ। एउटा टास्कको काम गर्नलाई कतिजना चाहिँ छन् को लागि अब त्यहाँ डिफ्रेन्ट अब्जेक्टिभ बनाएर हामी काम गर्न सक्छौँ, रिसर्चको पार्टहरू अगाडि बढाउन सक्छौँ। अथवा टेस्ट गरियो केही टेस्टहरू, जस्तो फर इक्जाम्पल त्यही हाइड्रो पावरै प्रडक्सन गर्नु छ अनि कति क्वान्टिटी हामीले पानी पठायौँ, त्यो पानी पठाउँदै गर्दा कति आउटपुट चाहिँ आयो त, इलेक्ट्रिसिटी जेनेरेट भयो अथवा मेकानिकल पावर जेनेरेट भयो भन्ने कुराहरू हामी मेजर गर्न सक्छौँ डिफ्रेन्ट एक्सपेरिमेन्टबाट। यो टिपिकल एउटा दुईवटा इक्जाम्पल चाहिँ दिन खोजेको। त्यो भएर यो मेजरेबल क्वान्टिटी यो खालका छन् भनेदेखि चाहिँ हामीले क्वान्टिटेटिभ रिसर्च चाहिँ भन्छौँ। त्यस्तै गरी अर्को क्याटेगोरी भनेको चाहिँ यो क्वालिटेटिभ रिसर्चको कुरा आउँछ। अब यो यस्तो केसमा यदि पर्पोज चाहिँ प्रिलिमिनरी सिचुएसन होस्, फेनोमेना होस्, प्रब्लम होस्, इभेन्ट होस्, त्यसलाई चाहिँ डिस्क्राइब गर्ने। तर अब यहाँ अघि जस्तै खालको भेरिएबल चाहिँ मेजरेबल हुँदैन होइन। त्यो भएर यो जस्तो इक्जाम्पलको रूपमा यो कति मिठो रहेछ भन्दा कसैले धेरै मिठो रहेछ भन्ने एन्सर आउला, कसैले थोरै मिठो रहेछ भन्ने आउला, तर त्यसको कुनै भ्यालु त भएन। भने त्यस्तो खालको इक्जाम्पलहरू चाहिँ हामी यो क्वालिटेटिभ मेजरमेन्ट स्केलको रूपमा केही इन्डिकेटर, धेरै भन्नेलाई एउटा इन्डिकेटर दिउँला, थोरै भन्नेलाई एउटा दिउँला, अथवा मिठो छैन भन्नेलाई अर्को इन्डिकेटर दिने, त्यसरी चाहिँ हामी कन्क्लुजनमा पुग्न सक्छौँ होइन। त्यो खालको रिसर्चहरू चाहिँ हामी क्वालिटेटिभ रिसर्चको रूपमा चाहिँ लिन सक्छौँ। त्यो भएर अब यसमा पनि केही इक्जाम्पल हामीले हेर्छौँ भनेदेखि अब यो कुनै एउटा सिचुएसनलाई हरेक मान्छेले फरक तरिकाले हेर्न सक्छ, अनि त्यो खालको कुराहरू जोड्न सक्छौँ। अब कुनै एउटा इस्युको डिफ्रेन्ट ओपिनियनहरू होला, त्यसको लागि स्कोरिङ हामीले फरक तरिकाले गर्न सक्छौँ होइन। त्यस्तै गरी डिफ्रेन्ट कम्युनिटीको लिभिङ कन्डिसनको कुराहरू इन डिस्क्रिप्टिभ वेमा आउने हुन्छ नर्मल्ली, त्यसलाई फेरि स्कोरिङ केही आधारमा गर्न सक्छौँ भने त्यो खालको कुराहरू हामी यो क्वालिटेटिभ रिसर्चमा गर्न सक्छौँ। अब यो इक्जाम्पल तपाईँहरूबाट मैले एन्सर लिन खोजेँ। यो कन्डिसन हेर्दै गर्दाखेरि यो रिसर्च कुन टाइपको हो भन्ने देखिन्छ त? अब मैले दुईवटा क्वेसन राख्छु। एउटा, if you want to research the different perspective of an issue, the problems experienced by people living in a community or the different views people hold towards an issue, यो खालको केस छ भने यो कुन एप्रोचबाट हामीले गर्दा ठिक हुन्छ त? Either qualitative or quantitative. Answer दिनुहोस् त। क्वेसन क्लियर भइरहेछ?
क्वालिटेटिभ।
क्वालिटेटिभ हो। सिमिलर अर्को केस हेरौँ। अब यसैमा पर्टिकुलर पर्सपेक्टिभ त लिन खोजियो, तर त्यही केसेसमा हामीले चाहिँ पर्टिकुलरली कस्तो खालको कतिजनाले चाहिँ पर्टिकुलर भ्यू राखे त एउटा इस्युको लागि भन्नेतिरबाट चाहिँ हामी गयौँ भनेदेखि चाहिँ कुन रिसर्च हुने भयो त त्यो एप्रोच? बुझिन्छ क्वेसन?
सर, च्याटमा एन्सर दिइरहेको रहेछ।
त्यो मैले यो ओभरअल स्क्रिन सेयर गरेर यो मात्रै राखेँ होइन।
हजुर।
बोल्नु भयो हुन्छ, ओभरअल स्क्रिन माइक त अन गरिदिनु भयो हुन्छ होइन क्वेसनको बेला।
ए हजुर हजुर, अन नै छ।
यहाँ इस्यु आएर चाहिँ मैले इन्टायर नै सेयर गरेको छु होइन।
भनेपछि अब अलमोस्ट एन्सर यहाँहरूको पक्कै पनि फर्स्टको क्वालिटेटिभ नै होला, सेकेन्डको क्वान्टिटेटिभ नै होला, होइन?
सर।
अब यसमा सानो एउटा केस लिउँ, त्यसपछि हामी कन्टेन्टमा चाहिँ छिर्नलाई अलिकति वार्मअप गर्न सक्छौँ, होइन? अब एउटा रिसर्च स्टार्टिङ गर्नलाई अब अहिले एउटा एकाडेमिक प्रोजेक्टको कुरा होला अथवा त्यसैलाई भोलिको दिनमा चाहिँ आर्टिकलको रूपमा कसरी लाने भन्ने कुरा आउन सक्छ, होइन? त्यो भएको भएर अब अहिले मैले एउटा केस स्टार्टिङ गर्नको लागि कस्तो खालको चाहिँ लिएँ भने, first one, large number of similar objects are needed to shift within a short distance एउटा होला। यसरी एउटा चाहिँ प्रब्लम कसैले चाहिँ आइडेन्टिफाई गर्यो, अथवा for the pick and place job in high quantity a robot is to be developed or similar, अरू केही हुन सक्ला। अब यहाँ चाहिँ अब यो चाहिँ फिल्डको इस्यु भयो, होइन? अब यो हुँदै गर्दाखेरि अब यस्तै प्रब्लमहरू हामी धेरै हामीसँग हुन सक्छ भने कुनै पनि रिसर्च होस् अथवा अब अहिलेलाई बेसिकल्ली कलेज लेभलकै प्रोजेक्टलाई हामीले अगाडि बढाउनु पर्यो भने प्रब्लम चाहिँ के हो त सबभन्दा पहिला थाहा पाउनु पर्यो। त्यो प्रब्लमलाई सल्भ गर्नलाई हामीले केही न केही अब्जेक्टिभ चाहिँ बनाउनु पर्यो। सोल्युसन चाहिँ त्यसको हामीसँग अब केही न केही देखिने भयो भनेपछि एउटा अब्जेक्टिभ हामीले सेट गर्नु पर्यो, जुन अब्जेक्टिभले त्यो प्रब्लम चाहिँ सल्भ गर्नेवाला छ भने अब त्यो कसरी गर्ने भन्ने कुरा चाहिँ मेथोडोलोजी भयो। अब डिफ्रेन्ट मेथड होला, लिस्ट अफ मेथड स्टेपको कुराहरू हामीले फलो गऱ्यौँ भनेदेखि मेथोडोलोजी बन्ने भयो, होइन? त्यो भएर अब मैले एउटा के रिक्वेस्ट गरेँ तपाईँहरूलाई भने जस्ट 1 मिनट, यो फर्स्ट एउटा केसलाई लिँदै गर्दा फर्स्टको केही अलिकति स्पेसिफिक चाहिँ सेकेन्ड हो, होइन? त्यो भएको भएर a large number of similar objects are needed to shift within a short period भन्ने चाहिँ एउटा प्रब्लम छ भने यो प्रब्लममा अब्जेक्टिभ चाहिँ हामीले के बनाउन सक्यौँ र यसको मेथोडोलोजी के हुन सक्छ त, यो एउटा बनाउनुहोस् त, जस्ट 1 मिनट इन्डिभिजुअल्ली यो बनाउनु होला, होइन? कुनै पनि रिसर्च जतिसुकै ठुलो होस् पहिला सुरु प्रब्लमबाटै हुन्छ है। त्यो भएको भएर प्रब्लम चाहिँ के हो पहिला त्यो पार्ट पहिला क्लियर हुनु पर्यो, यो चाहिँ प्रब्लम हो भन्ने चिन्नु पर्यो। त्यसपछि बल्ल त्यसको सोल्युसनको लागि हामीले डिफ्रेन्ट किसिमको रिभ्युजहरू गर्न थाल्छौँ र यो चाहिँ हामीले अब सोल्युसन दिन सकिने रहेछ भनेर अब्जेक्टिभ सेट गर्छौँ। अब त्यो अब्जेक्टिभ फुलफिल गर्नलाई अब के गर्ने हो त, फर्स्टदेखि लास्टसम्ममा त्यो अब्जेक्टिभ हामीले फुलफिल नगर्ने बेलासम्म त्यो चाहिँ मेथोडोलोजीको कुराहरू रह्यो, होइन? त्यो भएर अब यसमा जस्ट 1 मिनटमा तपाईँहरू कसैले कोही एकजनाले चाहिँ प्रब्लम र अब्जेक्टिभ अलमोस्ट यहीँ दिएको छ, होइन भनेदेखि त्यसलाई मेथोडोलोजी हामीले गर्नु पर्यो। टु बी स्पेसिफिक, हाई क्वान्टिटीमा अब्जेक्ट अब यहाँ जे छ त्यसलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लाने भने त्यहाँ एउटा रोबोट बनाउने भन्ने चाहिँ अब्जेक्टिभ भयो भनेदेखि त्यो कसरी बनाउने त, भने के के स्टेप फलो गर्ने भन्ने कुराहरू चाहिँ मेथोडोलोजी हो भने अब हामीले त्यसलाई कसरी लिस्टिङ गर्न सक्छौँ त? अब त्यो एकैपल्टमा फाइनल हुन्छ भन्ने जरुरी छैन रिसर्चहरूमै पनि, होइन? त्यो भएर त्यसलाई रिगरसली हामीले चाहिँ एक्टिभिटिजहरू इन सिक्वेन्स एउटाको आउटपुट अर्कोलाई युज गर्ने होला, कतिपयमा ब्याक आउनुपर्ने कुराहरू होला, कतिमा चेक गर्नुपर्ने चेक पोइन्टको कुराहरू आउला, यो भएन भने फेरि कुनै स्टेपबाट सुरु गर्नुपर्ने कुरा होला, यी कुराहरू आउँछन्, होइन? त्यो भएको भएर अब अघि भनेको कुराहरू कसैले लिस्टिङ गरिसक्नु भएको छ भने त्यो चिज राख्नुहोस् त ल।
बोल्नु होला है त, कसैले लिस्टिङ गर्नु भएको छ, मेथोडोलोजी बनाउनु भएको छ भने। बनाउनु भएको छैन भने अब फेरि पनि लास्ट 1 मिनट फेरि एकपल्ट ट्राई गर्नुहोस्। कसैले बनाउनु भएको मेसेजमा दिनुभएको छ भने प्लिज सोएजका साथीहरूले चाहिँ एक्सप्लेन गरिदिनु भए पनि हुन्छ, सेयर गरिदिनु भए पनि हुन्छ बोलेर। क्वेसन त बुझिया छ?
फर्स्टमा चाहिँ हामी एउटा मेसिन बनाउँछौँ सर, के अरे रोबोट बनाउँछौँ, वान ह्यान्ड रोबोट होइन। अनि त्यसपछि त्यो रोबोट चाहिँ हामीलाई दिएको सिमिलर अब्जेक्ट भनेर दिएको छ, त्यो अब्जेक्टको वेट चाहिँ त्यसले विथ स्ट्यान्ड गर्न सक्ने हुनु पर्यो। अनि त्यसपछि एउटा लोकेसनबाट अर्को लोकेसनसम्म एउटा होइन, एउटा लोकेसनबाट क्याच गर्ने र त्यो लोकेसनबाट अर्को लोकेसनसम्म चाहिँ त्यो क्याच चाहिँ लुज गर्ने चाहिँ मेकानिजम हुनु पर्यो। त्यति नै हो सर।
अब यो बाहेक अरू एन्सर छ कसैको सिमिलर अथवा फरक? अब यसैमा अलिकति अब मैले यो चिजलाई क्लियर पार्न खोजेँ है त फेरि पनि। अब यहाँ दिएको प्रब्लम चाहिँ सिमिलर सामानहरू सार्नु छ भनेर अब्जेक्टिभ चाहिँ अब अलमोस्ट एउटा रोबोट थ्रो गर्ने भन्ने खालको जस्तो एउटा सिचुएसन क्रिएट गरेको देखियो होइन। भने अब मेथोडोलोजीमा चाहिँ के हुनु पर्यो भने रोबोट बनाउने एउटा पार्ट रह्यो, तर हामीले रिसर्च चाहिँ एउटा रिसर्च सुरु गर्दैछौँ भनेदेखि जहिले पनि रिसर्च स्टार्ट हुने भनेको त प्रब्लमबाटै हो। त्यो भएर रोबोट कसरी बनाउने लिस्टिङ गर्नु चाहिँ ओभरअल रिसर्चको मेथोडोलोजी होइन, एउटा पार्ट भयो। जस्तो फर इक्जाम्पल मेथोडोलोजी छ भनेदेखि रोबोट बनाउने मेथोडोलोजी भन्ने होइन कि ओभरअल रिसर्चको मेथोडोलोजी भन्ने आउनु पर्यो। त्यो भएर अब मेथोडोलोजी प्रब्लमबाट स्टार्ट हुन्छ, ओभरअल रिसर्चको मेथोडोलोजी हो है यो भन्न खोजेको चाहिँ। त्यो भएर त्यो प्रब्लम यस्तो यस्तो आउँदै गर्दा चाहिँ के के गर्ने रहेछन् भनेर हामीले लिट्रेचर रिभ्यू गर्छौँ होला धेरै खालको। सेकेन्ड स्टेप नर्मल्ली त्यो हुन्छ। त्यसपछि यो खालको बनाउने भन्ने एउटा कन्सेप्ट डिजाइन क्रिएट हुन्छ होला। जस्तो अब रोबोट बनाउने भनियो भने कस्तो खालको रोबोट बनाउने त भन्ने हुने होला होइन। त्यो बनाउने हो भने अब 3Dमा अथवा एनिमेसनमा मात्रै गर्ने हो कि एउटा पार्ट मोडलिङ गर्ने कुरा एउटा रह्यो, त्यसपछि फर्दर फेब्रिकेसन पनि गर्ने होला भन्ने त्यो अर्को स्टेप रह्यो। अब त्यो भित्र फेरि अरू स्टेपहरू फर्दर हुन सक्छन्। त्यो पछि त्यो बनाएर मात्रै भएन, त्यसको टेस्ट पनि गर्नुपर्ने होला, पर्फर्मेन्स टेस्ट। टेस्ट गरिसकेपछि केही न केही त्यसको रिजल्ट आउला होइन, भने त्यो रिजल्टहरू पनि हामीले हेर्नु पर्यो। भने अब त्यसको फाइन्डिङ के हो त with respect to objective set गर्नु पर्यो। अब पर्फर्मेन्समै हामीले खोजेको चिज आइरहेको छैन भनेदेखि अब फेरि ब्याक ट्र्याकिङ फिडब्याक लुप चाहिँ हामीले युज गर्नु पर्यो, चेक पोइन्टको रूपमा राख्न सक्छौँ होइन। त्यो भएर अब यस्तो केसेसहरूमा हामीले कुनै पनि एकाडेमिक रिसर्च होस् अथवा अरू रिसर्चहरू हामीले गऱ्यौँ भनेदेखि ओभरअल रिसर्चको चाहिँ मेथोडोलोजी के हो त भन्ने पार्टमा चाहिँ हामीले क्लियर गर्नुपर्छ। क्लियर छ यो कुराहरू?
हजुर सर। सर यहाँ च्याटमा नि भन्ने चाहिँ रहेछन् भर्खर अघिको त्यो आन्सरहरू चाहिँ।
ठिक छ, त्यही लाइनमा छ नि कुराहरू।
हजुर हजुर।
हुन्छ, ओके, म फर्दर लागेँ है त। अब यो हो भनेदेखि कस्तो कुराले चाहिँ मोटिभेट गर्छ त? अब त्यो त हामीले एउटा इक्जाम्पलबाट सुरु गऱ्यौँ। अब त्यो हो भने अब जसलाई पनि जतिखेर पनि रिसर्च गर्न त मन लाग्दैन होला।
कस्तो कस्तो कुराहरूले चाहिँ रिसर्च ह्यान्डल गर्नलाई चाहिँ अगाडि बढाउँछ त अथवा मोटिभेट गर्छ त भन्ने कुराहरू चाहिँ हामीले अलिकति बुझ्न जरुरी छ। त्यो भएर अब यो हामीले हेर्छौँ भनेदेखि अहिले एकदम प्राइमरी केस हेर्छौँ भने रिसर्च डिग्री आउने होला होइन। अब अहिलेको लागि एउटा डिग्रीको लागि अवार्डिङ हुकको केस हुनसक्छ होइन। कतिपय केसेसहरूको जस्तै हाम्रो पनि अहिले ब्याचलरको लागि हेर्ने हो भने फोर्थ इयरमा हामीले एउटा केस गर्नै पर्छ। यदि आर्किटेक्चर हो भने फिफ्थ इयर, नत्र बाँकी सबैले फोर्थ इयरमा गर्नुपर्छ। फर्स्ट हुनसक्छ त्यो, अब एउटा होला अथवा मल्टिपल होला होइन। त्यस्तै गरी अब कतिलाई चाहिँ यो प्रब्लमहरू कतिदेखि सल्भ भएकै रहन्छ, त्यो चाहिँ अब च्यालेन्जै गरेर भए पनि म चाहिँ सल्भ गर्छु भन्ने च्यालेन्ज एक्सेप्ट गर्ने केस हुनसक्छ। त्यसले मोटिभेट गर्न सक्छ कतिलाई, त्यो चाहिँ म सल्भ गरेर देखाउँछु भन्नेले पनि रिसर्च चाहिँ ह्यान्डल भएको हुनसक्छ। अब कतिलाई चाहिँ त्यो खालको एक्टिभिटिज नै मनपर्छ, किनभने रिसर्चमा केही न केही क्रिएटिभ वर्कहरू जोडिएकै हुन्छ भने कसैलाई चाहिँ त्यसमै रमाउन मनपर्छ भन्ने त्यो पार्ट पनि हुनसक्छ। नयाँ नयाँ खालको कुराहरू, अब एउटै खालको लाइनको होस् अथवा मल्टिपल लाइनको होस्, त्यो कुराहरू चाहिँ अलिकति जोड्दै जाने मन लाग्ने हुनसक्छ होइन। अब कसैको चाहिँ फेरि एउटा सोसाइटीलाई चाहिँ दिने अथवा कुनै अर्गनाइजेसनलाई चाहिँ त्यो चिज दिनु छ अथवा कसैको जबै नेचर नै त्यही हुनसक्छ होइन, त्यो खालको पार्टको कुराहरू आउन सक्छ। अब कसैले चाहिँ रिसर्च गर्यो भनेदेखि अलिकति मान सम्मान पाइन्छ भन्ने पार्टबाट पनि रिसर्चको कुराहरू अगाडि बढेको हुनसक्छ। अब कतिपय केसेसहरूमा चाहिँ गभर्मेन्टको केसेसहरूमा नै पनि यो हुनसक्छ। जस्तो हाम्रै गभर्मेन्ट अर्गनाइजेसनहरू हामी हेर्छौँ भनेदेखि भेराइटिज खालको स्टडीहरू भएको हुन्छ त्यहाँ, रिसर्चहरू होइन, केही न केही रिपोर्टिङहरू एनुअल्ली नै लगभग धेरै खालको मन्त्रालयहरूमा प्रेजेन्ट भएर बसेकै हुन्छन्। अब कतिको जागिरै त्यही खालको हुन्छ रिसर्च इन्स्टिट्युटहरूमा काम गर्ने हो भनेदेखि होइन। त्यस्तै गरी फेरि पनि क्युरियोसिटीको कुराहरू आउँछ, केही नयाँ चिजहरू आइरहेछ भने त्यसमा के रहेछ त, कसैले पत्ता लगाउँदै गरेको एउटा मेथड फलो गरिरहेछ भने म अर्को मेथडबाट गर्छु अथवा त्यो के रहेछ त भनेर भेरिफाई गर्नतिर लाग्ने कतिपयको मोटिभले चाहिँ रिसर्चहरू अगाडि बढ्न सक्छ। अब कहिले चाहिँ कसैले कुनै एउटा मेथडले कन्क्लुजन निकालेको होला, कसैले चाहिँ अर्कोले भने ती रिलेसनहरू केही छन् कि भन्ने मोटिभले पनि, अथवा मसँग भएको एउटा मेथडको रिलेसन चाहिँ त्यो पुरानो फाइन्डिङसँग केही छ कि भन्ने मोटिभले पनि रिसर्चहरू हुनसक्छ होइन। अब कतिपय सोसल थिङ्किङको केसहरू होला अथवा जगाउने केसेसहरू पनि हुनसक्छ होइन। कतिपय केसमा चाहिँ अलिक फोर्स ड्रिभन पनि हुनसक्छ। रिसर्च गर्नलाई फन्ड छ भन्ने बेसिसबाट पनि, फन्ड छ भने रिसर्च गरौँ न त यो सेक्टरमा भन्नेतिरबाट पनि हुनसक्छ। अब कतिपय मल्टिपल होला, कतिपय चाहिँ अब ओन्ली वान हुन पनि सक्छ होइन। त्यो भएर एनी वान मिनिमम चाहिँ हुनै पर्यो। अब रिसर्च गर्नलाई हामीलाई केही न केही सपोर्टहरू चाहिन्छ नै, टाइम युज हुन्छ होइन, अब ह्युमन रिसोर्स युज हुन्छ, डिफ्रेन्ट फेसिलिटीहरू युज हुन्छ भने त्यहाँ डिफ्रेन्ट खालका एक्सपेन्सेसको कुराहरू आउँछन्। त्यो भएर अब यो मोटिभेसनको अर्को पार्ट भनेको रिसर्चको लागि फन्डिङ पनि हो होइन, अथवा फ्याकल्टी ग्रान्टको कुराहरू हुनसक्छ होइन, कतै भएका फ्याकल्टीहरूले पाउँदै गरेको ग्रान्ट हुनसक्छ। त्यस्तै गरी फेलोसिपको केसेसहरू होला अथवा कन्फरेन्सको केसेसहरू अथवा होला, अथवा रिसर्च गरिसकेर पब्लिकेसन गर्दै गर्दाखेरि चाहिँ अवार्डिङ रिसिभ गर्ने कुराहरू हुनसक्छ होइन। यी डिफ्रेन्ट फ्याक्टरहरू पनि हुन सक्छन्। अब यो रिसर्च प्रोसेस हामीले हेर्छौँ भनेदेखि डिफ्रेन्ट यो सेभेनवटा स्टेपहरू चाहिँ डिफ्रेन्ट फिडब्याक लुपसहित हामी इन जनरल फलो भएको पाउँछौँ होइन। इन्जिनियरिङको केस हामीले हेर्छौँ भनेदेखि अलमोस्ट हाइपोथेसिस चाहिँ हामी अलिक रेयरै फलो गर्छौँ होइन। अब यो क्वालिटेटिभ बेसको केसेस छ भने हाइपोथेसिस आउँछ, नत्र नर्मल्ली हामी क्वान्टिटेटिभ बेसिसमा चाहिँ इन्जिनियरिङ रिसर्चहरू चाहिँ बढी गएको हुन्छ। त्यो भएर अब यसलाई हामीले इन सिक्वेन्स हेर्ने हो भनेदेखि रिसर्चले फलो गर्ने कुराहरूले इन जनरल यो स्टेपहरू चाहिँ फलो गरेको हुनुपर्छ भन्छौँ। फर्स्ट स्टेप चाहिँ के हो त प्रब्लम, फिल्डमा के छ त प्रब्लम भन्ने कुरा क्लियरली थाहा भएको हुनु पर्यो। अब त्यो प्रब्लम रिलेटेडको सोल्युसनहरू चाहिँ के छन् त, त्यो रिलेटेड थ्योरिजहरू के छन्, पहिलाका फाइन्डिङ पास्ट फाइन्डिङ्सहरू के के छन् भन्ने कुराहरू लिटरेचर रिभ्यू थ्रु थाहा पाउनतिर लाग्छौँ। यो कलेक्सनको कुराहरू भयो, डेस्क स्टडी भन्छौँ। कतिपय केसेसहरूमा भिजिटहरू पनि गर्नुपर्ने हुन्छ, त्यस्तो केसेसहरू पनि आउँछ। त्यस्तो केसेसहरू हामी लिटरेचर रिभ्यू भन्छौँ। अब अर्को हाइपोथेसिस फर्मुलेट गर्ने भन्छ। अब इन जनरल इन्जिनियरिङमा हाइपोथेसिस चाहिँ कमै राखिन्छ, किनभने हाइपोथेसिस राख्नु भनेकै अब्जेक्टिभ राख्नु हो, होइन? त्यही भएर हामी चाहिँ हाइपोथेसिसको सट्टा नर्मल्ली अब्जेक्टिभ भनेर चाहिँ युज गर्छौँ। अब ठ्याक्कै दुईवटा टर्म चाहिँ फरक हो, तर यसको ठाउँमा हामी नर्मल्ली अब्जेक्टिभ भनेर राख्छौँ। त्यसको बेसिसमा अब कसरी चाहिँ गर्ने त भनेर मेथोडोलोजी डेभलप गर्छौँ। त्यसलाई चाहिँ हामी रिसर्च डिजाइन पनि भन्छौँ। अब त्यसलाई चाहिँ हामीले सिम्पल अब रिसर्चको डेप्थ के छ, लेभल के छ, त्यो अनुसारको चाहिँ कम्प्लेक्सिटी चाहिँ यहाँ आउने हुन्छ, होइन? अब यसपछि डाटा कलेक्सनको स्टेप होला अथवा नहोला, नहुन पनि सक्छ, होइन? त्यही भएर अब यो एफएफ राखेको चाहिँ यो फिड फरवार्डको केस हो। यदि डाटा कलेक्सनको स्टेप छैन भनेदेखि डाटा एनालाइसिस गर्नतिर लाग्ने कुराहरू आउन सक्छ। त्यो डाटा एनालाइसिस पछि इन्टरप्रेट गर्ने भयो फाइन्डिङ्सहरूलाई र केही कुराहरू कन्क्लुड गर्ने भयो। त्यही एउटा चेक पोइन्टको रूपमा डाटा एनालाइसिस एउटा लुपको रूपमा पनि हुनसक्छ। अब यही फिडब्याक ओभरअलमा हामीले गर्दै गरेको इन्टरप्रिटेसन फेरि फिडब्याकको रूपमा चाहिँ प्रब्लमसँग म्याच भयो कि भएन त भनेर पनि जज गर्नुपर्ने हुन्छ। त्यो भएर इन कमन हामीले यो खालको स्टेपहरू चाहिँ फलो गर्ने गर्छौँ। अब यो रिसर्चलाई हामीले बुझ्नु पर्यो भनेदेखि अघिकै कुराहरूलाई हामीले फाइनल्ली यो पाँचवटा स्टेपमा अब डिफ्रेन्ट छन् प्रोसेसहरू भने यसरी चाहिँ हामीले अघिकै सातैवटा स्टेप हो, त्यही स्टेपलाई यसपछि यो भनेर अलिकति डिटेलमा चाहिँ यहाँ सिक्वेन्स चाहिँ प्रेजेन्ट गर्न खोजेको। फर इक्जाम्पल फर्स्ट स्टेप हेर्छौँ भनेदेखि प्रब्लम फर्मुलेसन नै गर्ने हो। सबभन्दा पहिला त प्रब्लमै थाहा हुनु पर्यो, यो रहेछ, यो चाहिँ इस्यु रहेछ भन्ने नै एकदम थाहा हुनु पर्यो। त्यसपछि रिसर्च ग्याप चाहिँ मेजर मानिन्छ। रिसर्च ग्याप भनेको चाहिँ के के चाहिँ भएर रहन्छ त, त्यो प्रब्लम हो भने कसैले नि एटेम्पै गरेको छैन त भन्ने कुरो आउँछ। भने यो खालको चाहिँ एटेम्प भएर रहेछ, यो चाहिँ भएको रहन्छ भन्ने खालको फाइन्डिङ चाहिँ भएपछि हामीले यो चाहिँ सोल्युसन हो भन्ने निकाल्न सक्छौँ, त्यो अनुसार अब्जेक्टिभ बनाउँछौँ र कति डेप्थसम्म जाने त भन्ने कुराहरू क्लियर गर्छौँ। यो पुरै सेगमेन्ट चाहिँ हामी प्रब्लम फर्मुलेसन भन्छौँ, त्यहाँ राख्छौँ। अनि अर्को सेगमेन्ट भनेको लिट्रेचर रिभ्यू। अब यो चाहिँ अब केही हुनसक्छ, नर्मल्ली डेस्क स्टडी होला, भिजिट होला, अब इन्टरनेट थ्रु होला, होइन, डिफ्रेन्ट वेबसाइटहरू, त्यस्तै गरी बुक्सहरू होला, पास्ट पब्लिस भइसकेको, त्यस्तै गरी बुकमा थ्योरिजका कुराहरू होलान् अथवा कतिपय केसेसहरूमा अनपब्लिस्ड कुराहरू पनि राख्ने गरिन्छ, साइटेसन चाहिँ दिनुपर्ने हुन्छ, अनपब्लिस्डलाई पनि त्यो कुराहरू राख्छौँ। त्यस्तै गरी थर्ड स्टेप भनेको चाहिँ रिसर्च डिजाइनको कुरा आउँछ। यो भनेको ओभरअल मेथोडोलोजी चाहिँ कसरी त, अब हामीले प्रब्लमलाई सोल्युसन दिँदैछौँ भने त्यो स्टार्टिङदेखि इन्डिङ कसरी हुँदैछ त भन्ने कुरा चाहिँ यहाँ एकदम क्लियरली ब्रेकडाउन चाहिँ गर्नु पर्यो। त्यसपछिको स्टेप डिफ्रेन्ट रिसर्च डिपेन्डेन्ट हुने भयो, डाटा कलेक्सन होला अथवा सिमुलेसन होला, कसैको कसैको एक्सपेरिमेन्टल होला भन्ने यी कुराहरू यहाँ हुने भयो। प्राइमरी डाटा, सेकेन्डरी डाटाको कुराहरू यहाँ आउँछन्, होइन? त्यसपछि त्यस सबमिसनको कुरामा र डिसिमिनेसनको केसेसहरू आउँछ। कतिपय केसेसहरूमा रिपोर्ट राइटिङ गर्नु पर्यो एनालाइसिस पछि, त्यसै त्यसलाई प्रेजेन्टेसनको कुराहरू आउला अथवा पब्लिसिङको केसेसहरू आउन सक्छ, होइन? यो पाँचवटा स्टेपहरू हामीले अगाडिको सातवटालाई अलिकति डिटेलिङ गर्न खोजेको हो यहाँ, होइन? अब ओभरअल हामीले प्रब्लम फर्मुलेसन गरिसकेपछि के हुन्छ त भन्ने कुरामा कन्क्लुड गर्दै गर्दा एउटा रिसर्च बेसिक्स हामीले छुट्याइसकेपछि अब यो रिसर्च प्रब्लमलाई रिसर्च बेसिस के गर्ने हो त, बेसिक रिसर्चको स्टेपहरू हामीले क्लियर गरिसकेपछि प्रपोजल डेभलप गर्छौँ। त्यो प्रपोजललाई हामीले ओभरअल एक्टिभिटिजहरू के के छन् कन्क्लुड गर्दै ओभरअल रिपोर्ट बनाउँछौँ, प्रोजेक्ट रिपोर्ट। यो प्रोजेक्ट रिपोर्टलाई अब एकाडेमिक पार्ट यहाँसम्ममा सकिने भयो, हामीले यसरी जोड्न सक्छौँ। अथवा कतिपय गभर्मेन्टल एक्टिभिटिजहरू एउटा रिपोर्टको रूपमा चाहिँ बनेर यो थन्किएर बस्ने भयो भने अब यसलाई पब्लिसेबल गर्नको लागि साइन्टिफिक कम्युनिटीमा ल्याउनको लागि आर्टिकलको रूपमा चाहिँ पब्लिस गर्नु पर्यो। अब आर्टिकल जर्नलमा हुन पनि सक्छ, कन्फरेन्स थ्रु पनि हुन सक्छ। त्यो भएर अब अहिले हामीले अलिकति फोकस गर्न खोजेको भनेको आर्टिकल बनाउने, त्यसपछि त्यसलाई जर्नलमा पब्लिस गर्ने। त्यो भएर अब अहिले रिसर्च बेसिक्स हामी जहाँ जर्नलमै पब्लिस गर्ने भए पनि सुरु गर्ने कुरा एउटै हो। प्रपोजलको रूपमा सुरु गर्छौँ, केही एक्टिभिटिजहरू त्यो अन्तर्गतका गर्छौँ, रिपोर्ट फाइनल रिपोर्ट बनाउँछौँ, त्यही रिपोर्टलाई कन्टिन्यू गर्दै र आफ्नो स्ट्यान्डर्ड के छ, कुन जर्नलमा सबमिट गर्ने हो त्यो अनुसारको चाहिँ आर्टिकलहरू फर्मेटसहित डेभलप गर्छौँ र फाइनल्ली सबमिट गर्छौँ। यो कसरी सबमिट गर्ने, आर्टिकल कसरी प्रिपेयर गर्ने भन्ने कुराहरू बाँकी नै छ। रिपोर्ट नै कसरी बनाउने अथवा प्रपोजलमै के कन्टेन्ट हुन्छ भन्ने कुराहरूबाट हामीले सुरु गर्न सक्छौँ अब रिसर्चको पार्ट। अब यो कमन टुल्स हामीले हेर्छौँ भनेदेखि नर्मल्ली तिनवटा केसेसहरू चाहिँ हामी इन्जिनियरिङ रिसर्चमा इन्भल्भ भएको पाउँछौँ। अब कुनै पनि इन्जिनियरिङ रिसर्चमा एनालाइटिकल स्टेप, सिमुलेसनको स्टेप, त्यस्तै गरी एक्सपेरिमेन्टलको स्टेपहरू हुन्छ। अब इन जनरल यी तिनवटा मध्ये दुईवटा चाहिँ कभर भएको रिसर्चलाई मोर बेटर मानिन्छ। एनालाइटिकल होला, त्यो भनेको थ्योरिटिकल क्यालकुलेसनको गर्ने अथवा म्याथमेटिकल मोडलिङको कुराहरू आउने भयो भने सिमुलेसनमा अब डिफ्रेन्ट खालका कम्प्युटर एनालाइसिसको कुराहरू आउन सक्छ। अब प्रोग्राम वाइज फरक फरक हुने कुराहरू रह्यो होइन, डिफ्रेन्ट टाइपको सिमुलेसन। त्यस्तै गरी त्यही सिमुलेसनको बेसिसमा अप्टिमाइज गर्ने कुराहरू होला अथवा कुनै एउटा सिमुलेसन गरेकै चिजलाई एक्सपेरिमेन्टल्ली पनि भ्यालिडेट गर्ने, भनेको तिनैवटाको कन्क्लुजन इनलाइन चाहिँ हामी भयो भनेदेखि रिसर्च राम्रो छ भन्नेतिर लाग्छौँ। अब कमन टुल्स अथवा सफ्टवेयरहरू हामीले हेर्छौँ भने यो MI stream, mechanical automobile industrial स्ट्रिममा चाहिँ अब यो पावर पोइन्टलाई नै हामी एउटा टुलको रूपमा पनि लिन्छौँ, किनभने कतिपय केसेसहरूमा मेथोडोलोजी डेभलप गर्नलाई राम्रो मानिन्छ। यो प्रेजेन्टेसन गर्नलाई मात्रै होइन कि हामीले डिफ्रेन्ट खालको फ्लो डायग्रामहरू बनाउनु पर्यो भनेदेखि पनि यसलाई राम्रो टुलको रूपमा चाहिँ लिइन्छ। त्यो भएर यो एउटा टुलकै रूपमा मैले लिने गर्छु। त्यस्तै गरी एमएस एक्सेलबाट पनि हामी धेरै कामहरू चाहिँ गर्न सक्छौँ। एकदम कमन टुलहरूको कुराहरू म गर्दैछु है यहाँ। त्यस्तै गरी अटोक्याड, सोलिड वर्क्सको कुराहरू, क्याटियाको कुराहरू हामी 3D modelling अथवा 2D ड्रइङहरू गर्नको लागि चाहिँ युज गर्न सक्छौँ। अब त्यस्तै गरी सिएफडीको केस हुनसक्छ, त्यसमा हामी इन जनरल एनसिस युज गर्छौँ। यसमा डिफ्रेन्ट मोडलहरू छन्, मोडलहरू त्यो भित्रको मोडलहरूमा के छ, अब स्ट्रक्चर एनालाइसिसको कुरा हो कि फ्लुइडको कुरा हो कि टेम्परेचरको कन्सर्नका कुराहरू छन् कि होइन, ती के छन् कन्सर्न, त्यो पार्टबाट चाहिँ हामी एनालाइसिस गर्ने कुराहरू एनसिस थ्रु हेर्न सक्छौँ। डिफ्रेन्ट किसिमका सिमुलेसनका कुराहरू, म्याथमेटिकल मोडलिङका कुराहरू अथवा प्रोग्रामिङका कुराहरू छन् भनेदेखि म्याटल्याब, सी सिरिजका कम्प्युटर प्रोग्रामिङ, त्यस्तै गरी पाइथन, यिनीहरू चाहिँ हामी युज गर्ने गर्छौँ होइन। त्यस्तै गरी अरू स्ट्याटिस्टिकल एनालाइसिसहरू गर्नु छ भने मिनी ट्याब युज गर्न सक्छौँ। त्यस्तै गरी अलिकति स्पेसिफिक यो फ्लो प्रोसेसहरूको कुराहरू गर्नु छ भनेदेखि भिजियो प्रोसेस, भिजियो युज गर्न सक्छौँ होइन, आदि टुलहरू। अब एकदमै आजकल चाहिँ अलिक बढी युज हुने यो एमएस पावर पोइन्टदेखि पाइथनसम्म चाहिँ एकदम कमनली नै युज गरिरहेको पाउँछौँ। अब यो कुराहरू हुँदै गर्दाखेरि एकाडेमिक प्रपोजलमा के के हुनुपर्छ त भन्ने कुराहरू हो। अब यो साँच्चीकै हेर्ने हो भनेदेखि अब यो अलि लामो खालको सेसनहरू बनाउन पाउने हो भने अझै डिटेलमा चाहिँ हामी कुराहरू राख्न सक्छौँ। अब यो सेसनको अब्जेक्टिभ भनेको तपाईँहरूलाई वार्मअप गराउने हो, होइन? एक किसिमको रिसर्चलाई प्रपोजल डेभलप गर्न, रिपोर्ट राइटिङ, आर्टिकल यी लेख्नलाई चाहिँ अलिकति भोक जगाउने काम गर्नलाई चाहिँ यी सबै खालको कन्टेन्टहरू चाहिँ कभर गर्न खोजिया हो, होइन? तर मेजर फोकस चाहिँ फाइनल्ली आर्टिकल हुन जान्छ, होइन? सर्ट टाइम भए पनि। त्यो भएर अब प्रोजेक्ट के गर्दैछौँको टाइटल आउनु पर्यो, त्यस्तै गरी त्यसको इन्ट्रोडक्सन, त्यो इन्ट्रोडक्सनभित्र चाहिँ ओभरअल ब्याकग्राउन्डको कुरा फर्स्टमा आउँछ। तर मिनिमम त्यसमा चाहिँ त्यो स्टडी किन चाहियो, योभन्दा अगाडि के के गरेका रहेछन्, के बाँकी राखेका रहेछन्, अहिले चाहिँ अब कतिसम्म गर्न खोज्या हो, त्यो गर्न खोज्या हो भने त्यसको जस्टिफिकेसन के हो, यी कुराहरू चाहिँ हामी ओभरअल ब्याकग्राउन्डतिर चाहिँ नर्मल्ली राख्ने गर्छौँ। अब कहिलेकाहीँ ऱ्यासनलको कुराहरू चाहिँ अलिकति ऱ्यासनल र स्कोप चाहिँ अलिकति फरक गरेर पनि राख्ने गर्छौँ, होइन? तर यति कुराहरू चाहिँ आउनु चाहिँ पर्यो। त्यस्तै गरी अर्को सेगमेन्ट चाहिँ प्रब्लम स्टेटमेन्ट हुनसक्छ। अब अघि पनि कुराहरू हामीले लिइसकेका छौँ। प्रब्लमलाई चाहिँ हामीले एक्सप्लेन गर्नु पर्यो भनेदेखि त्यहाँ क्लियरली अब तिनवटा स्टेपहरू अघि हामीले हेऱ्यौँ, त्यो स्टेपहरू चाहिँ फलो गर्नुपर्छ। प्रब्लम चाहिँ मेजर हो कुनै पनि रिसर्चको लागि। त्यसै गरी अर्को चाहिँ लिट्रेचर रिभ्यू। अब कसैले पनि लिट्रेचर रिभ्यू चाहिँ पास्ट रिलेटेड पब्लिसवाला अथवा थ्योरिज रिलेटेड त्यो खालको इनफ, इभन प्रपोजलमै पनि यो कुराहरू एउटा मिनिमम लेभलमा चाहिँ कभर गरेको हुनुपर्छ। त्यसको जस्टिफिकेसन अगाडि थोरै राखिन्छ भने यहाँ चाहिँ एक्सप्लानेसनको रूपमा चाहिँ यदि छुट्टै राखिया छ भने चाहिने हुन्छ। Justification with potential benefit related stake होल्डर्सहरूलाई के छ त त्यो स्टडी गर्दै गर्दा अथवा कुनै इस्यु चाहिँ सल्भ हुँदै गर्दा भन्ने कुराहरू चाहिँ यहाँ प्रेजेन्ट गर्छौँ। अब यो हाइपोथेसिस हामी नर्मल्ली राख्दैनौँ, त्यो भएको भएर अब यो रिसर्च अब्जेक्टिभतिरै हामी फोकस हुन्छौँ, त्यसको सट्टा चाहिँ नर्मल्ली अब्जेक्टिभ राख्ने गर्छौँ। अब मेन अब्जेक्टिभ र स्पेसिफिक अब्जेक्टिभ अथवा मेजर अब्जेक्टिभ र स्पेसिफिक भनेर छुट्याउने गर्छौँ। त्यो चाहिँ किनभने ओभरअल प्रोजेक्टको मेजर एम चाहिँ एउटै हुन्छ। ओभरअल मानौँ अघिको इक्जाम्पलमा हामीले हेऱ्यौँ भने अब्जेक्ट एउटा ठाउँबाट उता सार्ने हो, तर त्यो सार्नलाई चाहिँ हामीले धेरै कुराहरू फुलफिल गर्दै जानुपर्ने भएर स्पेसिफिक अब्जेक्टिभहरू चाहिँ डेभलप हुन्छन् त्यहाँ। जस्तै एउटा चाहिँ के भयो त, रोबोट बनाउनु पर्ने देखियो, एउटा स्पेसिफिक अब्जेक्टिभ भयो। त्यो गर्नलाई नै अब सिमुलेसन होला, डिजाइन होला एउटा पार्ट, फेरि त्यसपछि पर्फर्मेन्स टेस्ट होला, अर्को स्पेसिफिक अब्जेक्टिभ आयो, फेरि डिफ्रेन्ट कम्पेरिटिभ एनालाइसिसको कुरा होला भने ती कुराहरू आउँछन्। यी सबै पार्टहरू चाहिँ मेजर अब्जेक्टिभ फुलफिल गर्नलाई अथवा मेन अब्जेक्टिभ फुलफिल गर्नलाई आउने स्पेसिफिक केसेसका अब्जेक्टिभहरू हुन्। त्यो भएर हामी यो पनि क्लियरली डिफाइन गरेरै राख्ने गर्छौँ। अब अर्को पार्ट भनेको चाहिँ रिसर्च मेथोडोलोजीको कुराहरू हो। अब यसमा चाहिँ कुन मेथड फलो गर्दैछौँ त हामी, त्यो पार्ट स्टेप वाइज आउनु पर्यो। टुल कुन कुन युज गर्दैछौँ त, सर्वे गर्ने हो कि फिजिकल मोडल बनाउने हो कि म्याथमेटिकल मोडलिङ हो कि एक्सपेरिमेन्ट, सिमुलेसन अथवा क्वेसनर सर्वे गर्ने, यी कुराहरू चाहिँ हामीले युज गर्दै गर्ने टुल चाहिँ के हो त, यो पार्टमा क्लियर हुनु पर्यो। अब एजम्सनहरू, लिमिटेसनहरू हाम्रो छन् भनेदेखि नर्मल्ली रिसर्च मेथोडोलोजीमा राख्ने गरिन्छ। अब कहिलेकाहीँ चाहिँ यो चिजहरू ब्याकग्राउन्डतिर पनि प्रिफर गर्छौँ, त्यो डिपेन्ड्स अब कस्तो खालको रिसर्च छ त्यसमा डिपेन्ड हुने भयो। अब प्रपोजलको कन्टेन्टमा के एक्सपेक्ट गरिया छ त यो प्रपोजल डेभलप हुँदै गर्दा? अब एउटा रोबोट बनाउन खोज्दैछौँ भने के एक्सपेक्ट गर्ने हो त? सामान राम्रोसँग राखिदियोस् अथवा पर मिनेट हजारवटा राखिदियोस् भन्ने एक्सपेक्टेसन होला भने त्यही अनुसार मेथोडोलोजी डेभलप हुनु पर्यो। अथवा 1 मिटरको चाहिँ हामी बनाउँदैछौँ, यसले चाहिँ 1 मिटरभन्दा माथिको साइजको चाहिँ गर्न सक्दैन भनेको एक्सपेक्टेसन चाहिँ त्यहाँसम्मको चाहिँ यसले लिफ्टिङ गर्ने र सिफ्टिङ गर्ने होला। के हो एक्सपेक्ट गर्न खोजेको चिज, प्रब्लम वाइज त्यो चिज हामीले एउटा अथवा दुईटा हुनसक्छ, होइन? एउटा प्रोजेक्टको एक्सपेक्टेड आउटकम केही न केही मल्टिपल वेमा पनि हुनसक्छ।
अब यो सँगसँगै आउटपुट र आउटकम हामी अलिकति फरक तरिकाले राख्छौँ। आउटपुट ठ्याक्कै आउटपुट भन्दा बित्तिकै रिजल्ट के हो, के एक्सपेक्ट गरेकोलाई लिने हो भने आउटकम चाहिँ त्यो रिजल्ट आउँदै गर्दा चाहिँ कसलाई फाइदा हुने हो त, ओभरअल रिजल्टको केसले यो चाहिँ फाइदा हुनेवाला छ भन्ने खालको कुराहरू चाहिँ जोड्ने हो। त्यो भएर अब कहिलेकाहीँ आउटपुट नराखिकन सिधै आउटकम राख्ने गरिन्छ, त्यो भनेको मर्ज गरेर राख्नु पर्यो। अब प्रपोजलको स्टेज छ भनेदेखि अब कुनै काम गर्दैछौँ भनेदेखि त्यहाँ केही न केही पैसा खर्च हुनसक्छ होइन। त्यो भएर बजेट चाहिँ इस्टिमेसन सकेसम्म ब्रेकडाउन चाहिँ डिटेल हुनु पर्यो होइन। त्यसको स्याम्पल हेरौँला अहिले। त्यस्तै गरी वर्किङ सेड्युल चाहिँ के हो त? अब हामी एक वर्षको प्रोजेक्ट छ भने एक वर्षै त हामी प्रोजेक्टमा काम गर्न सक्दैनौँ, 8 महिना इफेक्टिभ होला भने त्यो 8 महिनाभित्र कुन टाइममा के चाहिँ हाम्रो ओभरअल मेथोडोलोजी अनुसारको स्टेपहरू फलो हुने हो त, यो चिजहरू चाहिँ हामीले यहाँ टाइमली वर्क सहितलाई इन्डिकेट गरेर यहाँ गर्छौँ। र रिफरेन्सेसहरू चाहिँ हामीले के फलो गरेर यो रिभ्यू गऱ्यौँ त, प्रब्लमहरू कहाँबाट आइडेन्टिफाई गऱ्यौँ, त्यो कुराहरू चाहिँ हामीले लास्टमा चाहिँ लेख्ने गर्छौँ। अब एउटा इक्जाम्पल चाहिँ यहाँ बजेटको स्याम्पल देखाउन खोजेको, कुनै एउटा केस डिफ्रेन्ट फेजेसहरूमा अथवा डिफ्रेन्ट मन्थली हुन सक्ला। यो भर्टिकल्ली हामीले हेऱ्यौँ भने first unit, second unit, third unit भनेको त्यो खालको केसमा चाहिँ अब कति कति पैसा हो त हरेकमा भनेर चाहिँ यहाँ राख्न खोजेको भयो। युनिट भनेको मन्थ होला, इयर होला, केही होला होइन, अथवा विक होला। फर्स्ट एउटा राखेको अब ल्याबोरेटरीको कस्ट केही होला, अब त्यहाँ लिस्टिङ लामो हुनसक्छ, फेरि फिल्ड जाँदै गर्नुपर्ने छ भने फिल्डको कस्ट होला। यो एक्जाम्पल हुन् है, सबैमा सबै हुन्छ भन्ने जरुरी छैन। त्यस्तै गरी अब घरमै बसेर कम्प्युटर चलाउने अथवा अफिसमा बसेर कम्प्युटर चलाउन छ भने हामी नर्मली ड्राई केसेसहरू भन्छौँ। त्यस्तो केसमा फेरि लिस्टिङ होला होइन, केही नभए नि कम्तीमा फोन गर्ने कुराहरू आउँछ, अफिस स्टेसनरीका कुराहरू आउँछन् भने त्यो कुराहरू यहाँ राख्ने। अब केही कन्सल्टिङको केसेस आउला होइन, केही सामानहरू लिने, क्यालिब्रेसन गर्ने, यस्ता कुराहरू केही हुनसक्छ भन्ने एक्जाम्पल मात्रै हो है यो। त्यसै गरी अब मिसिलेनियस होला, कहिलेकाहीँ अब कतैबाट फन्डिङ आएको छ भने इन्स्टिट्युटलाई छुट्याउनै पर्ने हुन्छ इन्स्टिट्युटको रुल अनुसार। अब केही सबै कुरा त हामीले सोचेकै नहुन सक्छ, त्यही भएर अलिकति फ्लेक्सिबल एमाउन्ट राख्नुपर्ने हुनसक्ला, कन्टिजेन्सिज चाहिँ केही कस्ट राख्नुपर्ने हुन्छ। त्यही भएर यसरी सकेको डिटेल प्रोजेक्टमा डिपेन्ड भयो, प्रोजेक्टको साइज कत्रो छ त्यो अनुसार चाहिँ यो लिस्ट लामो हुनसक्छ। जति सकेको ब्रेकडाउन र आइडेन्टिफाई चाहिँ अन टाइम हुनुपर्छ। अब यो चाहिँ एउटा सानो इक्जाम्पल कस्तो खालको हो भने अब सेड्युल, अब यो एकदम सिम्पल, एकदम सिम्पलेस्ट एक्सेलमा बनाएको के चाहिँ यसले इन्डिकेट गरिदियोस् भने अब मैले एउटा इक्जाम्पल लिन खोजेको, यो कुनै एउटा बेला जस्तो मैले मेरो आफ्नो पिएचडी गर्दै गर्दाखेरिको एउटा इक्जाम्पल लिन खोजेको मात्रै हो, सिम्पलेस्ट फर्ममा। अब 36 मन्थको चाहिँ ड्युरेसन ओभरअल हो भने पनि प्लान चाहिँ 30 मन्थलाई बनाएर सबमिट गरिया रहेछ होइन भने त्यसमा चाहिँ क्रेडिट कोर्स लिनेदेखि लिएर इन्डिभिजुअल ब्रेकडाउनको टास्क 10वटा भयो मेरो मेथोडोलोजी अनुसार भने त्यसलाई इन्डिभिजुअल्ली कति कति मन्थ लाग्यो, कहिलेदेखि कहिलेसम्म भन्ने खालको कुराहरू चाहिँ अब यहाँ डिफ्रेन्ट कलर थ्रु एउटा अल्टरनेटिभ कलर चाहिँ युज गरेर गर्न खोजेको छ मिनिमम। अब यसैलाई अब सफ्टवेयरै युज गरेर गर्न पनि सकियो, एक्सेलबाट नगरेर एमएस प्रोजेक्टको सफ्टवेयरहरू युज गर्न पनि सक्छौँ, अथवा अहिले त सिधै चार्ट बनाउने पनि एप छँदैछ, अथवा एमएस वर्डमै पनि हामी गर्न सक्छौँ। अनि कतैबाट मिनिमम ड्युरेसन चाहिँ टास्क अनुसार कति लाग्दैछ चाहिँ प्रेजेन्ट गर्नुपर्ने हुन्छ होइन। त्यो चिजहरू चाहिँ प्रेजेन्ट गर्न सक्यौँ भने अब एकाडेमिक प्रोजेक्ट रिपोर्टमा चाहिँ के के हुन्छ त, त्यही प्रपोजललाई नै हामीले अगाडि बढाउने हो। तर त्यो अनुसार हामीले धेरै कामहरू गरिसकेपछि इन जनरल अब यो ठ्याक्कै एउटै नभएर यो फरक फरक हुन सक्ने भयो, तर इन जनरल यो खालको चाहिँ हामीले बनाउन सक्छौँ। तिनवटा पार्टहरू हुन्छन् मेजर होइन। हेडरको पार्ट भन्छौँ, हेडरमा चाहिँ अब टाइटल पेज, त्यस्तै गरी डिपार्टमेन्टल एप्रुभल पेज हुन्छ, ओभरअल एब्स्ट्र्याक्टको कुरा आउँछ, कसले सपोर्ट गरिदिएको छ एक्नोलेजमेन्टको कुरा आउने भयो, Overall table of contents, table कतिवटा छन्को लिस्ट, फिगरको लिस्ट, त्यस्तै गरी सिम्बल एब्रिभिएसनको लिस्ट, यी कुराहरूलाई हामी हेडर भन्छौँ। त्यस्तै गरी मेजर बडीको पार्ट, मेन बडी पनि भन्छौँ अथवा मेन पार्ट पनि भनिरहेको हुन्छौँ। अब त्यसमा चाहिँ मेजर टेक्स्ट, टेबल, फिगरहरू आदि हुन्छन् होइन। अब यो लिमिटेड चाहिँ नर्मल्ली 4 to 6 च्याप्टरसम्म चाहिँ बनाउने भन्ने हुन्छ होइन। धेरै जस्तो अब युनिभर्सिटी वाइज आफ्नो फर्मेटहरू हुन्छ यो चाहिँ। अब बेसिकली च्याप्टर 1मा चाहिँ इन्ट्रोडक्सन, 2मा लिट्रेचर रिभ्यू, थर्डमा चाहिँ डिजाइन सिमुलेसनको कुराहरू, त्यस्तै गरी फोर्थमा एक्सपेरिमेन्ट एनालाइसिसको कुराहरू हुन सक्ला होइन। त्यस्तै गरी कन्क्लुजन, रिकमेन्डेसनको कुराहरू राख्छौँ होइन। भने फुटरको पार्ट भन्छौँ। अर्को चाहिँ रिफरेन्सेस र एपेन्डिक्सको कुराहरू आउँछ। त्यसमा अब एउटा मात्रै छ भने एपेन्डिक्स भयो, नत्र मल्टिपल अब केही डाटा कलेक्सन गरेको होला त्यो खालको कुराहरू, ड्रइङहरू, पिक्चरहरू यी छन् भने यी पार्टहरू चाहिँ हामीले रिपोर्टमै राख्ने हो। त्यो भएर यसरी मेजर यो तिनवटा पार्टहरूलाई चाहिँ हामीले फोकस गर्छौँ। अब यो हो भने प्रोजेक्ट रिपोर्ट र रिसर्च आर्टिकलमा के फरक छ त? अब यहाँ थोरै कुरा यो ग्याप ब्रिजिङ गर्दै हामीले चाहिँ रिसर्च आर्टिकलतिर अब टच गर्न खोजेको होइन। त्यो भएर अब यो डिफ्रेन्ट एस्पेक्टमा, अब यो एस्पेक्टहरू डिफ्रेन्ट होला नि, मैले चाहिँ अब यो 6-7वटा एस्पेक्टहरू चाहिँ तपाईँहरूलाई चाहिँ सेयर गर्न खोजेँ होइन। यो फर्स्ट एस्पेक्ट चाहिँ के पर्पोजले चाहिँ यो एकाडेमिक र रिसर्च आर्टिकल हो, एकाडेमिक प्रोजेक्ट रिपोर्ट अथवा रिसर्च आर्टिकल हो भन्ने छुट्टिन्छ त, के फरक हुन्छ त दुईटामा भन्ने कुराहरू थोरै पर्पोजको माध्यमबाट चाहिँ पहिला क्लियर गर्न खोजेँ है त। फर्स्ट अब यो फर्स्ट चाहिँ एकाडेमिक रिपोर्टमा हामीले हेर्छौँ भनेदेखि यो हामीले कुनै एउटा इस्युको लागि प्र्याक्टिकल्ली केही रिजल्टहरू अथवा कुनै एनालाइसिस गरेर रिजल्टहरू निकाल्छौँ, स्पेसिफिक प्रोजेक्ट वाइज फरक हुने कुराहरू जे आयो जे गर्यौँ त्यसलाई प्रेजेन्ट गर्ने कुराहरू रह्यो भने योभन्दा अलिकति फरक रिसर्च आर्टिकलमा चाहिँ हामीले जे गर्यौँ त्यसैलाई प्रेजेन्ट गर्ने हो, ओरिजिनल खोज्छौँ नर्मल्ली होइन। तर अब यो रिसर्च आर्टिकल भने जस्तै रिभ्यू आर्टिकल पनि हुन्छ, त्यो फरक पार्ट भयो। तर यहाँ चाहिँ ओरिजिनल रिसर्च जे गऱ्यौँ त्यसलाई प्रेजेन्ट गर्ने कुराहरू रहन्छ भने अर्को चाहिँ फाइन्डिङलाई अलिकति डिटेलिङ गर्छौँ, तर सिस्टमेटिक रिसर्च स्टेपहरू के छन् त्यो चाहिँ हामीले फलो गरेका हुन्छौँ, जसले यो साइन्टिफिक कम्युनिटीलाई केही न केही कन्ट्रिब्युट गरेको चाहिँ देखिनुपर्छ, स्पेसिफिक हुन्छ त्यो भएर। अब अर्को चाहिँ स्कोप हामीले कम्पेयर गर्छौँ भनेदेखि अब यो स्पेसिफिक टास्क एक्जिक्युसन गर्नको लागि चाहिँ यो डेभलप गरिया हुन्छ अथवा प्रिपेयर गरिया हुन्छ एकाडेमिक रिपोर्ट भनेदेखि। अब रिसर्च आर्टिकल हामीले हेर्छौँ भनेदेखि डिफ्रेन्ट एक्सटेन्सिभ इन्भेस्टिगेसन चाहिँ नर्मल्ली गरेको हुन्छ होइन। त्यो भएर अब यो मेजर डिफ्रेन्स चाहिँ हामीले स्कोपको बेसिसमा यसरी चाहिँ पाउन सक्छौँ। अब यहाँ एउटा प्रोजेक्ट हामीले हेर्छौँ भनेदेखि अब्जेक्टिभहरू मल्टिपल हुनसक्छ, मल्टिपल स्कोप रहेर चाहिँ रिपोर्ट बन्न सक्छ, तर रिसर्च आर्टिकल एउटै इनफ, एउटै प्रोजेक्ट रिपोर्टबाट मल्टिपल रिसर्च आर्टिकल निक्लिन सक्छ होइन। नर्मल्ली हामीले हेर्छौँ भनेदेखि रिसर्च आर्टिकल एउटा अब्जेक्टिभमा केन्द्रित हुन्छ अथवा दुईटा होला, धेरै हुँदैन। तर प्रोजेक्ट रिपोर्ट हामीले हेर्छौँ भने मल्टिपल अब्जेक्टिभ हुनसक्छ, त्यो भएर स्कोप नै फरक हुन्छ होइन दुईटा। यसलाई अलिकति तपाईँहरूले क्लियर हुन जरुरी छ। त्यसै गरी अर्को कन्टेन्टको फोकस कुरा गर्छौँ भनेदेखि अब ठ्याक्कै प्र्याक्टिकली जे जे गऱ्यौँ एकाडेमिक रिपोर्टमा त्यही त्यही राखेर पनि इनफ हुनसक्छ। पैसाको कुराहरू पनि आउन सक्छ, टाइम रिसर्चका कुराहरू, यी सबै कुराहरू जे जे छ कभर भएको सबै लेख्छौँ भने रिसर्च आर्टिकलमा लिमिटेसन हुन्छ, ती सबै कुराहरू राखिँदैन। हामीले गर्दै गरेको प्र्याक्टिकल इम्प्लिकेसन थ्योरीले के भन्छ सँग पनि लिङ्कअप हुनैपर्छ। केही रिजल्ट आयो भने त्यसको रिजल्टको इन्टरप्रिटेसन गरेकै हुनुपर्छ र केही न केही नयाँ खालको चाहिँ कन्क्लुजन ड्र गरेकै हुनुपर्छ होइन।
त्यो भएर अलिकति कन्टेन्ट फोकस चाहिँ यो सन्दर्भमा रहन्छन्। अब अर्को मेथोडोलोजीको कुरा गर्छौँ भनेदेखि अब यो प्रोजेक्टमा जे जे फलो गऱ्यौँ त्यो राख्छौँ होइन, ओभरअल प्रोजेक्टको कम्पोनेन्टहरू जे जे छन् सबै कुराहरू राख्छौँ भनेदेखि रिसर्च आर्टिकलमा चाहिँ त्यही फलो गर्दै गर्दाखेरि पनि मेजर र साइन्टिफिक एप्रोच चाहिँ के हो त भनेर त्यसलाई फाइन ट्युनिङ गर्ने गर्छौँ होइन। त्यो भएको भएर जसमा एनालाइसिसको पार्ट चाहिँ छुट्नै हुँदैन, एनालाइसिस डिस्कसनको पार्ट चाहिँ छुट्नु हुँदैन। त्यो भएर यो खालको डिफ्रेन्स पनि हामी भएको पाउँछौँ। अब अर्को फोकस अडियन्स चाहिँ को हो त? प्रोजेक्ट रिपोर्टको भनेको नर्मल्ली कुनै पनि युनिभर्सिटी हुनसक्छ होइन। त्यो भएर युनिभर्सिटीभित्र क्याम्पस होला, डिपार्टमेन्ट होला, यी कुराहरू हुन सक्यो। अथवा कुनै कम्युनिटीले चाहिँ एउटा यसको लागि चाहिँ फन्ड दिएको छ भनेदेखि त्यो कम्युनिटीको लागि त्यो रिपोर्ट हुनसक्छ। तर रिसर्च आर्टिकल भनेको ओभरअल साइन्टिफिक कम्युनिटीको लागि हुन्छ होइन। त्यो भएको भएर यो फरक छ, यो अडियन्स चाहिँ यो दुइटाको फरक हुनसक्छ। अब अर्को स्ट्रक्चर चाहिँ पनि फरक हुन्छ। युनिभर्सिटी वाइज प्रोजेक्ट रिपोर्टको आफ्नै फर्मेट हुन्छ होइन। त्यसै गरी रिसर्च आर्टिकलको पनि जर्नल वाइज फरक हुन्छ। अब जर्नल के हो भन्ने कुराहरू हामीले बिस्तारै हेर्छौँ अनि त्यसको स्ट्यान्डर्ड फरक भए पनि मोर रिजिड चाहिँ के खालको चाहिँ फलो गरे हुन्छन् अलमोस्टले भने हामीले इमऱ्याड भन्छौँ। त्यसमा भनेको चाहिँ इन्ट्रोडक्सन, मेथड, रिजल्ट र डिस्कसन। अब यो मेटेरियल पनि राख्ने चलन हुन्छ, कतिमा चाहिँ यो इमको आइएमएम गरेर पनि गर्ने गरिन्छ होइन। त्यो भएको भएर अब अलमोस्ट कुराहरू यही आए पनि यी कुराहरूलाई गाइड गर्नलाई अब प्रिभियस हामीले हेर्दै गरेको यी चार पाँचवटा कुराहरूले त्यसलाई स्पेसिफिक बनाउँछ। त्यो भएर स्ट्रक्चर फरक भएको पाउँछौँ। रिपोर्ट लेन्दी पनि हुने भयो त्यो गाइडलाइन अनुसार हामीले गर्दै जाँदाखेरि रिसर्च आर्टिकल रिपोर्टको तुलनामा छोटो हुन्छ। अब ओरिजिनालिटी हामीले हेर्छौँ भनेदेखि एक्जिस्टिङबाटै हामीले कुराहरू केही न केही माइनर मोडिफिकेसन थ्रु निकाल्न सक्ने कुराहरू आउन सक्छ, केस वाइज कुराहरू जोड्न सक्छौँ भनेदेखि अब यो ओरिजिनालिटीको कुराहरू चाहिँ रिसर्च आर्टिकलमा बढी खोज्छौँ। प्रोजेक्ट रिपोर्टमा त्यो खोजिँदैन, तर रिसर्च आर्टिकलमा चाहिँ त्यो के छ भन्ने खोजिन्छ नै होइन। त्यो भएर यी खालका कुराहरू चाहिँ हामी अलिकति बढी माग्नतिर लाग्छौँ। अब यो आर्टिकलको तिर हामी छिर्दै गर्दाखेरि फर्स्टमा अब कस्तो आर्टिकल भन्ने बित्तिकै के के आउँछन् त कम्पोनेन्टहरू भन्ने पनि हामीले बुझ्न जरुरी छ। त्योभन्दा अगाडि कस्तो कस्तो हुन्छन् त आर्टिकल भन्नेलाई पहिला हेरौँ। अब एउटा चाहिँ रिसर्च आर्टिकल नै भन्छौँ। अब कतिले रिसर्च आर्टिकललाई ओरिजिनल आर्टिकल पनि भन्ने गरिन्छ, जसले चाहिँ आफै डाटा जेनेरेट गरेर चाहे प्राइमरी कसैको सपोर्ट डाटा लिएर होस् अथवा आफै एक्सपेरिमेन्टली गरेर डाटा जेनेरेट गरेको होस् होइन, प्राइमरी डाटा अथवा सेकेन्डरी डाटा लिएर एनालाइसिस चाहिँ त्यो खालकोलाई डिफ्रेन्ट मेथड युज गरेर गरेको, कन्क्लुजन चाहिँ फरक ड्र गरेको खालको कुराहरूलाई चाहिँ यो ओरिजिनल आर्टिकल अथवा रिसर्च आर्टिकलको रूपमा लिइन्छ। त्यस्तै गरी अर्को चाहिँ रिभ्यू आर्टिकल्स भनिन्छ। अब यो रिभ्यू आर्टिकल्स भनेको चाहिँ धेरै खालका लिट्रेचरहरूको फाइन्डिङहरूलाई समराइज गरेर आफ्नो भ्यू चाहिँ प्रकट गर्ने, जुन चाहिँ फेरि एउटा साइन्टिफिक कम्युनिटीको लागि चाहिँ इम्पोर्टेन्ट हुन्छ। अब यो चाहिँ नर्मल्ली रिभ्यू आर्टिकल भनेको अलिकति हाई लेभलको प्रोफेसरहरूले लेख्ने अथवा हाई लेभलको रिसर्चरहरूले अथवा रिसर्चरहरूले एउटा राम्रो एक्सपिरियन्स गेन गरिसकेपछि लेख्ने भन्ने चाहिँ प्र्याक्टिसमा छ। कम्पेरिटिभली रिसर्च ओरिजिनल आर्टिकलभन्दा रिभ्यू आर्टिकल लेख्न चाहिँ गाह्रो हुन्छ भन्ने मानिन्छ। त्यसै गरी अर्को कन्फरेन्स पेपरको कुरा भयो। कन्फरेन्समा एकदम छोटो अब्जेक्टिभ फुलफिल भए इनफ, जसमा चाहिँ डिस्कसन गर्नुपर्ने पार्टहरू तुरुन्तै केही एउटा फाइन्डिङ आउने बित्तिकै एक्जिक्युट गरिहाल्ने अनि त्यसपछि डिस्कसनमा ल्याउने भन्ने खालका फाइन्डिङहरू छन् भने कन्फरेन्स थ्रु एक्सप्लोर गर्ने गरिन्छ जर्नलभन्दा पनि होइन, त्यस्तो खालको केस। त्यस्तै गरी अर्को केस स्टडी रिपोर्टको रूपमा पनि हुनसक्छ रिसर्च आर्टिकलहरू। त्यस्तै गरी एडिटोरियल्स भनेर पनि हुन्छ सर्ट सर्ट। त्यस्तै गरी बुक, कुनै बुक पब्लिस भएको छ भने त्यसका रिभ्युजहरू पनि आर्टिकलको रूपमा मानिन्छ, एसेजहरू, लेटर्स टु the editor पनि आर्टिकलको रूपमा मानिन्छ। त्यस्तै गरी थियोरमहरू, सर्ट कम्युनिकेसन्सहरू, यिनीहरू यी कुराहरू चाहिँ अलिकति हामीले आर्टिकलहरू पब्लिस गर्दै गएपछि राख्ने कुराहरू रह्यो। अब मैले यहाँ एउटा इक्जाम्पल तपाईँहरूलाई देखाउन खोजेँ। अब यो डिफ्रेन्ट यो प्याटर्नहरूमध्ये एल्सभियर अब हाइएस्ट पब्लिस गर्ने एउटा प्लेटफर्म भएको भएर त्यहाँ पब्लिस भएको एउटा अब हामी Q1 भन्छौँ अथवा Q2 भन्छौँ, अब त्यो एसजेआर कञ्चन त्यो क्यू हामी पछि हेर्छौँ नेक्स्ट सेसनमा। त्यहाँ पब्लिस भएको एउटा आर्टिकलको कस्तो हुँदो रहेछ त आर्टिकलको फर्मेट भन्ने त्यो चिजहरू हामीले कसरी कसरी सुरु गर्ने र के के कम्पोनेन्ट हुन्छन् त भन्ने देखाउन खोजेको। अब मैले एल्सभियरको एउटा इक्जाम्पल लिन खोजेँ भने अब यस्तै धेरै अरू पनि छन् पब्लिसरहरू। एल्सभियर पब्लिसर भयो भने रिजल्ट्स इन इन्जिनियरिङ जे देखिरहनु भएको छ यहाँ, यो चाहिँ जर्नल हो, यो चाहिँ पब्लिसर हो भने अब यो सबभन्दा माथि देख्दै गर्नुभएको रिजल्ट्स इन इन्जिनियरिङ लेखेको जर्नल भयो भनेदेखि यो 22 जे देखिरहनु भएको छ यो चाहिँ भोल्युम भयो भने यो 2024 लेखेको चाहिँ कुन इयरमा पब्लिस भएको भन्ने भयो भने यो चाहिँ यसको आइडेन्टिटी भयो होइन। त्यो भएर अब यो हरेकको साइन्स डाइरेक्ट थ्रु अब एल्सभियरको हामी यसरी पाउँछौँ भनेदेखि यहाँ गएर यो हेर्न सक्छौँ। अब यो लेखिएको चाहिँ यो रिजल्ट्स इन इन्जिनियरिङ भन्ने जर्नलको कभर पेज भयो। अब यो चाहिँ टाइटल, त्यस्तै गरी टाइटल पछि लगत्तै को को हो त अथर भनेर लेख्ने चलन हुन्छ। यसरी नाम राख्दै जाँदाखेरि अब यो एल्सभियरको फर्मेट यो भयो भने अब सागेको अर्को छ, टेलरको अर्को छ, त्यस्तै गरी वेलीको अलिकति फरक छ होइन, आइओपीको फरक छ, स्प्रिन्जरको अलिकति फरक छ, थोरै थोरै फरक छन् होइन। त्यो कुराहरू चाहिँ जर्नल वाइज हामीले केही इक्जाम्पलहरू चाहिँ म जोड्दै जान्छु। अब यो एबी यहाँ सानो अक्षरमा लेखिएको छ भने यो चाहिँ यो अथरको एफिलिएसन चाहिँ कहाँ हो त भन्ने कुराहरू त्यसको यहाँ राखिएको हुन्छ। त्यस्तै गरी यहाँ एस्ट्रिक दिएको छ भने एस्ट्रिक नर्मल्ली एस्ट्रिक दिँदै गरेको चाहिँ करेस्पोन्डिङ अथर भनिन्छ। त्यो भनेको मिनिङ चाहिँ करेस्पोन्डिङ अथर यो सबमिट गर्ने बेलादेखि फाइनल पब्लिकेसनको बेलासम्म केही करेस्पोन्डिङ चाहिँ जर्नल टिमले गर्नु पर्यो भनेदेखि अथर्सहरूलाई उसलाई चाहिँ कोअर्डिनेसन गर्ने हो, सबैलाई अथरहरूलाई कोअर्डिनेसन गरेर जर्नलले बस्दैन। त्यो भएर त्यो करेस्पोन्डिङ अथरको मिनिङ चाहिँ त्यो करेस्पोन्डेन्स कसलाई गर्ने त भन्ने चाहिँ त्यहाँ एस्ट्रिक दिएर नर्मली लेख्ने गरिन्छ, त्यो भयो होइन। अब यो आर्टिकलको इन्फर्मेसन चाहिँ दिएको हुन्छ नर्मल्ली, यो कहिले सबमिट गर्यो कहिले पब्लिस गर्यो भन्ने खालको इन्फर्मेसनहरू हुन्छन्। किवर्ड्सहरू भयो, एब्स्ट्र्याक्ट यो ओभरअलको चाहिँ अब कति वर्ड के भन्ने कुराहरू अब अहिले चाहिँ हामी बिस्तारै हेर्छौँ। भने अब यो जर्नलको लागि चाहिँ मैले देखाउन खोजेको यो जर्नलको अहिले प्रेजेन्ट अब यो इयरली चेन्ज हुँदै जान्छ इम्प्याक्ट फ्याक्टरको कुरा। अहिले प्रेजेन्टली 25मा 7.9 इम्प्याक्ट फ्याक्टर छ भनेदेखि यो एसजेआर भन्छौँ हामी, यो चाहिँ Q1 ऱ्याङ्किङमा छ, Q1देखि Q4 ranking हुन्छ भने यो चाहिँ Q1मा पब्लिस भएको जर्नलको चाहिँ एउटा इक्जाम्पल भयो। कम्पोनेन्टहरू चाहिँ मैले यहाँबाट क्लियर गरेँ। अब यो कन्टेन्ट हामीले हेर्छौँ भनेदेखि नर्मल्ली फेरि पनि तिनवटा सेगमेन्ट, टपमा चाहिँ अब हेडर पार्ट भन्छौँ अघि रिपोर्टमा जस्तै गरी टाइटल नर्मल्ली 20 वर्ड्सभन्दा चाहिँ कम राख्ने भन्ने गरिन्छ होइन। त्यसपछि टाइटलमा चाहिँ सकेसम्म एब्रिभिएसन टाइपको कुराहरू चाहिँ नराख्ने भन्ने कुराहरू आउँछ होइन, त्यसका पनि गाइडलाइनहरू छन्। त्यस्तै गरी अथर र एफिलिएसन राख्ने, एब्स्ट्र्याक्ट राख्ने, किवर्ड राख्ने, यो चिजहरू जति चाहिँ टप हेडर भन्छौँ हामी होइन। त्यस्तै गरी मेजर बडी पार्ट भनेकोमा चाहिँ इन्ट्रोडक्सन, त्यसमा चाहिँ अब ब्याकग्राउन्डका कुराहरू हामीले धेरै कुराहरू यहाँ समेट्छौँ। लिट्रेचर रिभ्यूको पार्ट पनि यही एक धेरै जस्तो केसहरूमा इन्ट्रोडक्सनमै समेट्छौँ होइन। लिट्रेचर रिभ्यू भनेर छुट्टै चाहिँ नर्मल्ली आर्टिकलमा राखिँदैन है, त्यो भएर जहाँ सम्बन्धित छ त्यसमा चाहिँ जोड्दै जाने हो। तर लिट्रेचर अगाडि पास भएको थ्योरीको रिलेटेड लिट्रेचर हामी कमै प्रेजेन्ट गर्छौँ।
तर यो रिलेटेड अगाडि भइसकेका, पब्लिस भइसकेका कुराहरूलाई हामी बढी फोकस गर्छौँ। अब अर्को चाहिँ मेटेरियल्स मेथडको कुराहरू छ, त्यस्तै गरी रिजल्ट डिस्कसन र अर्को कन्क्लुजन, यी कुराहरूलाई चाहिँ हामी मेन पार्टको रूपमा चाहिँ लिन्छौँ। अनि अर्को क्लोजिङ अथवा फुटरको पार्टमा एक्नोलेज गर्ने कुरा राख्नै पर्छ। नर्मल्ली कम्पलसरी चाहिँ एक्नोलेजमेन्टमा के हुनु पर्यो भने कतैबाट फाइनेन्सियल एड छ भनेदेखि पनि राख्नु पर्यो, छैन भने पनि राख्नु पर्यो। फाइनेन्सियल एड छैन भनेदेखि this research has not been receive any financial aid भनेर भए पनि लेख्नुपर्ने हुन्छ, होइन। यदि फाइनेन्सियल सपोर्ट चाहिँ कतैबाट छ भने त्यसको चाहिँ कसले दिएको, संस्था र त्यसको चाहिँ कोड के हो, त्यो कोड चाहिँ हामीले राख्ने गर्छौँ, त्यो राख्नुपर्छ। र अरू एकदम छोटोमा हेल्पिङ ह्यान्ड को को छन्, एकदम छुटाउनै नहुने खालकालाई राख्नु पर्यो। अथर चाहिँ यहाँ आउनु हुँदैन, यो मिस्टेक चाहिँ भेटिन्छ धेरै केसेसहरूमा, त्यो चाहिँ आउनु हुँदैन। अब यहाँ डाटा एभाइलेबिलिटीको स्टेटमेन्ट दिनुपर्ने हुन्छ। अब यो चाहिँ जर्नल अनुसार फरक पर्न सक्छ, त्यो चाहिँ हेर्नु पर्यो। डिक्लेरेसन गर्नुपर्ने हुन्छ, कुनै खालको नर्मल्ली कन्फ्लिक्ट केही छैन भन्ने खालको डिक्लेरेसन चाहिँ चाहिन्छ। को अथरको चाहिँ के हो त कन्ट्रिब्युसन भन्ने लिस्टिङ गर्नुपर्ने हुन्छ। त्यस्तै गरी रिफरेन्सेस कम्पलसरी चाहिन्छ जुनसुकै जर्नल भए पनि। एपेन्डिक्स र एनेक्सेसको कुराहरू पनि कतिपय केसेसहरूमा आउन सक्छ, होइन। अब यो फलो गर्ने कुराहरू चाहिँ अब यो कुन जर्नल हामीले फलो गर्दैछौँ त्यसमा चाहिँ टोटल्ली डिपेन्ड हुन्छ। त्यो भएर अब यो सबै कुराहरू हामीले हेर्दै गर्दाखेरि फर्मेट धेरै जस्तो जर्नलले फलो गर्ने भनेको अघि पनि मैले भनेको थिएँ इम्ब्राट, यो चाहिँ हामी फलो गर्छौँ। अब इन्ट्रोडक्सनमा चाहिँ क्वेसन के थियो भन्नेतिरबाट त्यसका कुराहरू चाहिँ हामी जोड्छौँ, के मेथड फलो गरियो, कसरी चाहिँ हामी त्यो एन्सर दिन खोज्दैछौँ त क्वेसनलाई भन्ने कुरा यहाँ लेख्छौँ। भने रिजल्टमा चाहिँ के फाइन्ड गरियो त त्यो कुराहरू हामी लेख्छौँ। भने डिस्कसनमा त्यो आउँदै गरेको रिजल्टले के भन्न खोज्यो त भन्ने कुराहरू चाहिँ हामी यहाँ लेख्छौँ। अब हामीले यहाँ हेर्छौँ भनेदेखि एब्स्ट्र्याक्टको कुरामा चाहिँ ब्याकग्राउन्डको कुरा, रिसर्च ग्याप के थियो, मेथड के फलो गऱ्यौँ, कि रिजल्ट चाहिँ के हो त, मेजर रिजल्ट चाहिँ के हो, के कन्ट्रिब्युसन चाहिँ गरिरहेछ त, यी सबै कुराहरू अब जर्नल अनुसार 150 देखि 300 वर्डमा चाहिँ सकाउनुपर्छ। अब हामी यही कुरा ब्याचलर लेभलको प्रोजेक्ट गर्छौँ भनेदेखि अब इन एभरेज 80 पेजको अथवा 100 पेजको रिपोर्ट बनाउँछौँ भने एक पेज 1.5 पेजको चाहिँ हाम्रो एब्स्ट्र्याक्ट हुन सक्ला, तर आर्टिकलमा त्यो पाइएन। यहाँ चाहिँ अब त्यो चाहिँ गाइडलाइन अनुसार 150देखि कुनै कुनैले 300सम्म दिएको हुन्छ, इन जनरल 150 200सम्मको हुन्छ, होइन। भने त्यतिसम्म चाहिँ यी कुराहरू, यी 5-6वटा कुराहरू चाहिँ मेजर नोभेलिटी के छलाई फोकस गर्दै लेख्नुपर्ने हुन्छ। अब किवर्ड्स 3देखि 6वटा राख्नुपर्ने हुन्छ। यस्तो खालको वर्डहरू हुनु पर्यो कि अब हामीले केही खोज्छौँ भने प्रोभाबिलिटी मान्छेले यस्तो खालको खोज्दा चाहिँ मेरो आर्टिकल चाहिँ भेटियोस् भन्ने खालका त्यो खालको वर्डहरू चाहिँ त्यहाँ राखिदिनु पर्यो। 3देखि 6वटा वर्ड चाहिँ त्यस्ता खालका हुनु पर्यो। नर्मल्ली टाइटलमै भएको वर्डहरू चाहिँ किवर्डमा राख्ने गरिँदैन, होइन। त्यो भएर चाहिँ खालको कुराहरू चाहिँ हामीले एब्स्ट्र्याक्ट लेख्दै गर्दाखेरि फलो गर्नु पर्यो। अब यो आर्टिकलको टाइटलदेखि कन्क्लुजन ड्र गर्ने बेलासम्म क्लियरली लिङ्केज चाहिँ हुनैपर्छ। टाइटल, रिसर्चमा हामीले के क्वेसन राख्यौँ अथवा अब्जेक्टिभ राख्यौँ, के मेथोडोलोजी बनायौँ, रिजल्ट र डिस्कसनको पार्टलाई कसरी एड्रेस गऱ्यौँ र के कन्क्लुड गऱ्यौँ भन्ने कुरा सबै कुरा सिक्वेन्समा चाहिँ म्याच भएकै हुनुपर्छ। धेरै जस्तोको अब अहिले as a editor in chief मैले हेर्दै गर्दाखेरि यो लिङ्केज भएको पाइरहेकै छैन कतिपय केसेसहरूमा। त्यो भएर यो पार्ट चाहिँ क्रिटिकल्ली हामीले हेर्नुपर्ने हुन्छ। अब इन्ट्रोडक्सन सेक्सनमा हामीले हेर्छौँ भनेदेखि कन्टेक्स्ट र यो किन आवश्यकता पर्यो भन्ने कुराहरूलाई चाहिँ थाहा भएकोलाई पनि लेख्ने, अननोन ग्यापहरू के छ पहिलाको स्टडीले दिएको कुराहरू पनि राख्ने, अब यो डब्लुएच क्वेसनले दिँदै गर्न सक्ने एन्सरको कुराहरू चाहिँ इन्ट्रोडक्सन सेक्सनमा चाहिँ राख्नु पर्यो। त्यहाँ के हो त यसको पर्पोज भन्ने कुरालाई पनि खुलाउनु पर्यो, होइन। त्यो भएर यो खालको कुराहरू चाहिँ हामीले यहाँ राख्छौँ। अब अर्को पार्ट साइटेसन चाहिँ आउँछ।
टेक्स्टहरू हामीले लेख्दै गर्दाखेरि अब डिफ्रेन्ट फर्मेटहरू हुन्छ। अब यो कुनै पनि लिट्रेचर थ्रुबाट हामीले कन्टेन्ट लिन्छौँ, लिन पाइयो, एज it is copy गर्न पाइएन, रिफ्रेजिङ गर्नु पर्यो, आफ्नो ल्याङ्ग्वेजमा लेख्नु पर्यो र त्यसलाई त्यो कहाँबाट लिएको भनेर चाहिँ अब डिफ्रेन्ट फर्मेट छन्। अब हामी हाम्रो आइओईमा चाहिँ एपिए फर्मेट फलो गर्छौँ साइटेसनको लागि, त्यस्तै गरी डिफ्रेन्ट जर्नलले आफ्नो खालको फलो गर्छ होइन। र अब कतिले आइट्रिपल फलो गर्छ, कतिले एपिए नै फलो गर्छ, कतिले भ्यान्कोभर फलो गर्छ होइन, कतिले आइट्रिपल लङ सर्ट यी खालकाहरू फलो गर्छन्। त्यही भएर जुन जर्नलले जे भनेको छ त्यो फलो गर्नु पर्यो। कुनै कुनैकोमा फ्लेक्सिबल हुन्छ फेरि। त्यो भएर यहाँ चाहिँ साइटेसन भनेको सर्ट फर्ममा लेख्ने, यो इक्जाम्पलहरू हामी हेर्छौँ है पछाडि। सर्ट फर्ममा लेख्ने र त्यसको डिटेलिङ चाहिँ लास्टमा रिफरेन्सको लिस्टमा चाहिँ आउनै पर्यो। फेरि साइटेसनमा पनि राख्ने, जस्तो मानौँ आइट्रिपल हामीले फलो गरेका छौँ भने त्यहाँ चाहिँ स्क्वायर ब्राकेटभित्र 1 लेखेर त्यहाँ छोड्छौँ, अर्को सेन्टेन्स सुरु गर्छौँ भने रिफरेन्सको लिस्टमा चाहिँ त्यो 1को डिटेलिङ चाहिँ त्यहाँ राख्छौँ। सो फलानो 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 अथरले लेखेको, फलानो टाइटलमा, फलानो जर्नलमा पब्लिस भएको भन्ने कुराहरू चाहिँ हामी फलानो भोल्युममा र यसको डिओआई यो आइडेन्टिटी चाहिँ यो डिजिटल अब्जेक्ट आइडेन्टिफाई गर्ने चाहिँ कोड यो भनेर सम्म कुराहरू राख्छौँ। त्यो चाहिँ रिफरेन्समा। अब यो धेरै लामो हुनु भएन यी कुराहरू, एकदेखि दुई पेजमा हामी इन्ट्रोडक्सनको कुराहरू सक्याउँछौँ होइन। अब कन्ट्रिब्युसन के छ र यसको चाहिँ नोभेलिटी के हो भन्ने कुराहरू हामी मेथोलोजिकल हुन सक्ला, प्र्याक्टिकल होला अथवा केही इस्युजको केस होला, त रिसर्च कम्युनिटी आउटसाइड वर्ल्डसँग कम्पेयर गरेर यी कुराहरू चाहिँ हामीले नछुटाइकन ठ्याक्कै नोभेलिटी चाहिँ के हो भन्ने टर्म नै त्यहाँ राख्न सक्छौँ। अब यो इन्ट्रोडक्सनमै हामीले लिट्रेचर रिभ्यूको कुराहरू जोड्ने भएको भएर के रिभ्यू गर्ने हो भन्नेमा हामी क्लियर हुनु पर्यो। अब यहाँ जे भेटिन्छ भनेर राख्नु भएन कि इन जनरल हामीले जे टाइटल सेट गरिसकेका छौँ अथवा अब्जेक्टिभ सेट गऱ्यौँ त्यो ठ्याक्कै रिलेटेड पास्ट फाइन्डिङ्सहरू के के छ त्यो खालको कुराहरू चाहिँ हामी राख्छौँ। अब त्यो अनुसार ग्याप के रहेछ थाहा हुन्छ, अनि त्यसले चाहिँ मेथोडोलोजी र हामीले रिसर्च गर्ने टेक्निक चाहिँ क्लियरली डिफाइन हुन्छ। त्यो भएर अब यसले त्यही अनुसार स्टेपहरू फलो गर्दै गर्दाखेरि हाम्रो टाइटल चाहिँ क्रिएट हुन जान्छ। अब यो आर्टिकल लेख्ने स्टाइल अब डिपेन्ड्स अन रिसर्चर होइन। कतिले चाहिँ टाइटल लेख्ने, एकैपल्ट एब्स्ट्र्याक्ट लेख्ने, त्यसपछि अरू मेथोडोलोजीहरू डेभलप गर्नेतिर लाग्नुहुन्छ भने कतिपयले चाहिँ पहिला एकदम टाइटल पनि पछि, एब्स्ट्र्याक्ट पनि पछि, पहिला चाहिँ के के गरियो लिस्टिङ गर्दै जाने, त्यसपछि त्यसको एब्स्ट्र्याक्ट लेख्ने अनि लास्टमा चाहिँ टाइटल लेख्ने, त्यो खालको पनि प्र्याक्टिस हुन्छ। त्यो भएर अब यो भनेको अलिकति एक्सपिरियन्सले दिने कुराहरू रह्यो। तर के चाहिँ इन्स्योर गर्नु पर्यो भने एक्जिस्टिङ लिट्रेचरसँग यो कतिको म्याच भइरहेछ र के कन्ट्रिब्युट गर्न खोजिरहेछ यसले भन्ने कुराहरूको ग्यापिङ चाहिँ यसले प्रेजेन्ट गरेको चाहिँ हुनुपर्छ। अब मेटेरियल र मेथडको कुरामा हामीले हेर्ने हो भने यसमा हामीले कुन मेथड फलो गऱ्यौँ नै मेजर रूपमा चाहिँ हामीले यहाँ एक्सर्साइज गर्छौँ, त्यो कुराहरू हामीले यहाँ राख्छौँ। डाटा सोर्सेसका कुराहरू, डाटा एनालाइसिस इन्टरप्रिटेसनको कुराहरू कसरी कभर गऱ्यौँ, के फाइन्डिङ आयो भन्ने कुराहरू चाहिँ हामीले यहाँ प्रेजेन्ट गर्छौँ। र त्यो गर्दै गर्दा के रिजल्ट आयो र त्यो भनेको चाहिँ के हो त, त्यसले के फरक पार्छ को कुराहरू हामी डिस्कसन मेजर मानिन्छ। रिजल्ट एन्ड डिस्कसन चाहिँ कुनै पनि रिसर्च आर्टिकलमा त्यसको प्रेजेन्टेसन चाहिँ मेजर मानिन्छ। त्यो भएर रिजल्ट आएकोलाई जसरी हामीले स्ट्यान्डर्ड वेमा चाहिँ डिस्कसन त्यहाँ ल्याउन सक्यौँ त्यसलाई राम्रो मानिने भयो। त्यो भएर ठ्याक्कै के के फाइन्डिङहरू भए, फाइन्डिङले के सेन्स दिन्छ, त्योभन्दा एक्सपेक्टेसनभन्दा फरक हो कि होइन, आएको छ भनेदेखि के हो त्यसको रिजन, प्रोभाबल रिजन, ठ्याक्कैलाई त फर्दर रिकमेन्डेसन दिनुपर्ने केसेसहरू होला, अरू फाइन्डिङहरूसँग यो कतिको इनलाइन छ, यी कुराहरू चाहिँ हामीले राख्छौँ। अब अनसर्टेनिटी थियो भने कुन लेभलको uncertainty in terms of band, जस्तो प्लस माइनस यति पर्सेन्ट भन्ने अनसर्टेनिटीको केसेसहरू होला होइन, अथवा लिमिटेसन केही छन् भनेदेखि त्यो कुराहरू हामीले राख्न सक्छौँ डिस्कसनमै। त्यो अनुसार हामीले कन्क्लुजन फाइनली ड्र गर्छौँ ओभरअल अब्जेक्टिभको बेसिसमा रहेर होइन। लिमिटेसन केही छन् भनेदेखि कि त डिस्कसनमा आउनु पर्यो कि त कन्क्लुजनमा त्यो चिज आउनै पर्यो। र एकदम छोटोमा एक लाइन अथवा दुई लाइन भयो भने फाइनलमा रिकमेन्डेसन चाहिँ गर्नु पर्यो। यसपछि चाहिँ कुनै पनि रिजल्ट रिसर्च वान्स इनफ हुँदैन होइन, त्यही रिसर्चमा केही न केही ग्याप भएकै हुन्छ। त्यो भएर यो अर्को प्रोसेसले गर्यो भने यो अझै फाइन रिजल्ट आउन सक्छ अथवा अर्को मेथड पनि हेर्न सकिन्छ। केही केही कुराहरू चाहिँ हामीले फर्दर इम्प्रुभमेन्टको लागि चाहिँ रिकमेन्ड गर्न पर्ने हुन्छ, त्यो चिजहरू हामीले गर्नुपर्छ। तर त्यो चिज हचुवामा होइन कि हामीले के फाइन्डिङ गर्यौँ त्यसको बेसिसमा हुनु। अब करिब करिब यो लास्टतिर के के कन्टेन्टहरू हुन्छन् सम्मको कुराहरू आज कभर गर्छौँ होइन। अब यहाँ धेरै मिस्टेक अर्को देखिने भनेको टेबलहरू पनि हुन्छ, फिगरको कुराहरू पनि आउँछ, तर त्यहाँ त्यो मिलिरहेको हुँदैन होइन। तर अब यो टेबल कस्तो अवस्थामा मात्रै बनाउने त रिभ्यूमा, सरी आर्टिकलमा भन्ने कन्सर्नमा यदि टेक्स्टबाट चाहिँ कुराहरू इनफ छैन भन्ने मात्रै टेबल राख्ने। अब कतिपय कुराहरू दुई तिन प्याराग्राफ लेख्ने कुरा टेबल कहिलेकाहीँ 4-5 लाइनको टेबल इनफ हुनसक्छ होइन। भनेको थोरै त्यहाँ कन्टेन्टहरू राख्दै गएर धेरै इन्फर्मेसनहरू आउने केसेसहरूमा हामी नर्मल्ली टेबल युज गर्छौँ होइन। कहिलेकाहीँ कम्पेरिटिभली फर्ममा प्रेजेन्ट गर्नुपर्दा टेबलहरू युज गर्छौँ। त्यो भएर जहाँ पनि टेबल युज गरिदिने होइन, त्यो स्पेसिफिक केसेसहरू फलो गर्नु पर्यो। अब कतिपय केसहरू टेबलमा राख्दा झन् नबुझिने हुनसक्छ, कहिलेकाहीँ त्यस्तो केसेसहरू आछन् भने बरु टेक्स्टमै बेटर, टेबल नराख्ने होइन। तर अब टेबलमा चाहिँ कम्पेरिटिभली बढी क्लियर हुनेवाला छ भनेदेखि टेबल राख्ने होइन। अब नम्बर अफ टेबल्स छन् भनेदेखि हरेक टेबलको फर्मेट चाहिँ एउटै हुनु पर्यो। अब यो सकेसम्म जर्नलले गाइड गरेकै फर्मेटमा हुनु पर्यो। फर इक्जाम्पल भनेर म अहिले एउटा फर्मेट देखाउँला कुनै जर्नलको, तर जे छ एउटै थ्रु आउट the article चाहिँ एउटै हो। 10वटा टेबल छ भने दुई तिन थरीको हुनु भएन, 10वटा छ भने 10वटै एउटै खालको हुनु पर्यो होइन। त्यो भएर अब यो इन्स्ट्रक्सनहरू कुनै गाइडलाइनहरू हामी जिएफए भन्छौँ, गाइडलाइन फर अथर्स भनेर, त्यो कुनै पनि जर्नलको हुन्छ नै होइन। त्यो भएर त्यो खालको चाहिँ हामीले एकपल्ट प्रिपेयर गर्नुभन्दा अगाडि त्यो चिज हेर्नै पर्ने हुन्छ, त्यो चिज फलो गर्छौँ। र टेबल नम्बरिङ कसरी गर्ने, त्यसको क्याप्सन कसरी लेख्ने, हेडिङ कसरी लेख्ने भन्ने हुन्छ, त्यो चिजहरू हामीले फलो गर्नुपर्ने हुन्छ। यसको इक्जाम्पल हेरौँ ल। त्यस्तै गरी फिगरको केसेसहरू आउँछ। अब कतिपय केसमा ग्राफ होला, कतिपय डायग्राम होला, म्याप होला, कहिलेकाहीँ पिक्चरहरू राख्न पर्ने केसेसहरू आउन सक्छ। त्यो फिगरहरू रिलिभेन्ट छन् भने मात्रै राख्नु पर्यो। टेक्स्टले नि त्यही कुरा बोल्ने अथवा ग्राफ डायग्रामले नि त्यही बोल्ने छ भने त्यो रिपिटेड इन्फर्मेसन मानिन्छ, त्यस्तो चिजहरू अभोइड गर्नु पर्यो, त्यो चिजहरू हेर्नु पर्यो। अनि अर्को अब एकपल्ट पब्लिस हुँदै गर्दाखेरि त्यहाँ हामीले राख्दै गरेको फिगरले धेरै कुराहरू चाहिँ कभर गर्न खोज्छ भनेदेखि त्यो चिजहरू हामीले फलो गर्छौँ। फेरि यसमा पनि कुन लेभलको क्वालिटी चाहिने हो त, अब यति पिक्सेल भनेर नर्मल्ली दिइराखेको हुन्छ, हामी सकेको फाइन गर्ने मिनिमम लेभल चाहिँ मेन्टेन हुनै पर्यो। यति पिक्सेल भन्ने कुराहरू चाहिँ त्यो मेन्टेन गर्न खोज्छौँ। त्यो चाहिँ अब जर्नल वाइज फरक हुने कुराहरूलाई यो guide for the authors GFA भन्छौँ, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। अब मैले यसको इक्जाम्पल देखाउँदै खोज्दा अब एउटा फेरि पनि एउटा कन्सेप्चुअल डायग्राम। अब यसमा चाहिँ यो एउटा फिगर छ, अब यो डिफ्रेन्ट नेमिङहरू गरिरहेछ। अब नेमिङ गर्ने एउटा प्याटर्न यो हुनसक्छ, अर्को रिलेटेड ठाउँहरूमा चाहिँ नम्बरिङ गर्ने अनि त्यो फिगरको तल 1 भनेको यो, 2 भनेको यो भनेर लेख्ने पनि प्र्याक्टिस हुन्छ, त्यो डिपेन्ड्स होइन। त्यस्तै गरी अब कम्पलसरी चाहिँ के हो भने जस्तो फिगर 1लाई FIGURE follow गर्छ कुनै जर्नलले भने कसैले चाहिँ FIG.1 मात्रै फलो गर्छ, कसैले चाहिँ यो सेक्सन वाइज नै फलो गर्छ भने त्यो कसले कसरी फलो गर्नलाई गाइड गरिरहेको हुन्छ, गाइड फर अथर्स थ्रु, त्यो चाहिँ हामीले फलो गर्नु पर्यो। तर के चाहिँ हुनै पर्यो भने फिगर 1 के हो यो, यसको टाइटल त्यो चाहिँ यहाँ लेख्नै पर्यो। सँगसँगै यहाँ मात्रै लेखेर यत्तिकै छोड्न पाइएन कि यो फिगरले के भन्न खोजेको हो भन्ने कुरा टेक्स्टमा पनि लेख्नु पर्यो, एकदम समराइज फर्ममा लेख्नु पर्यो। Figure 1 is showing the concept diagram of vertical ultra-low head hydro turbine for canal head drop section. कम्तीमा त्यति कुरा भन्नु पर्यो। अथवा as shown in figure 1. The concept is as shown in figure 1. Figure 1 भन्ने टर्म या फिगर सँगसँगै टेक्स्टमा पनि आउनु पर्यो। त्यस्तै गरी कुनै एउटा को फर्मेट, जस्तो नर्मल्ली हामी धेरै जस्तो स्ट्यान्डर्ड जर्नलहरूले चाहिँ यो होरिजेन्टल लाइन मात्रै फलो गर्छ टेबलको लागि, अनि यो मात्रै हामीले फलो गर्नु पर्यो। टेबल 1 भनेर अब टेबलको हेडिङ के हो, कसैले सिङ्गल लाइन कसैले डबल लाइन यसरी प्रिफर गर्छ। त्यो फेरि पनि अघि भने मैले डिपेन्ड्स, जर्नल अनुसार फरक पर्छ। अब कतिपय केसमा चाहिँ यो टेबल नै पनि कसैको रिफरेन्सको रूपमा चाहिँ राख्नुपर्ने हुन्छ भने अघि मैले एउटा इक्जाम्पल दिएको थिएँ, स्क्वायर ब्राकेट 25 भनेको यो भनेको साइटेसन हो। अब यो साइटेसन यो कतैबाट लिएको रहेछ भन्ने भयो, कसैको रिफरेन्स लिएर चाहिँ यहाँ प्रेजेन्ट गरिया रहेछ भने अब यो 25 भने यो रिफरेन्स साइटेसन गरेको चिज अब यसको डिटेलिङ हेर्न चाहिँ रिफरेन्सको लिस्टमा छुट्नु भएन। हामीले अब 1देखि 100 युज गरेका छौँ भने यो 1देखि 100मै 1को मिनिङ त्यहाँभित्र कुन जर्नलबाट अथवा बुकबाट अथवा कन्फरेन्स पेपरबाट केबाट लिइयो त, प्याटेन्टबाट केबाट लिएको, त्यो चिजहरू चाहिँ रिफरेन्सको लिस्टमा चाहिँ आउनु। त्यो भएर यसरी चाहिँ हामीले टेबल चाहिँ हामीले फलो गर्न सक्छौँ। र यति कुराहरू चाहिँ मैले रिभ्यू गर्न खोजेँ। अब यसमा आज हामीले अलिकति वान वे चाहिँ अलिक बढी भयो पनि होला, थ्योरीकै कन्टेन्टहरू नि धेरै हो होइन। र सर्ट टाइममा मैले धेरै कुराहरू कभर गर्न खोजेँ सकेको डिटेल। अब यसमा चाहिँ इन्ट्रोडक्सन, रिसर्चको टाइप्स, मोटिभेसन, टुल, सफ्टवेयरको कुराहरू, प्रपोजल, एकाडेमिक रिपोर्ट, त्यस्तै गरी डिफरेन्स, आर्टिकलको टाइप र त्यसमा के के कन्टेन्ट हुन्छन् भन्ने कुराहरूलाई चाहिँ आज कभर गरियो भने आउने क्लासमा चाहिँ प्र्याक्टिकल कन्सिडरेसन चाहिँ के हो त, प्र्याक्टिकल हामीले साँच्चीकै बनाउनु पर्दाखेरि अब कन्टेन्ट यो यो हुने रहेछन् भन्नेसम्म चाहिँ थाहा पायौँ भने हामीले अब लेख्नुपर्दा के के सोच्नु पर्ने रहेछ त हरेक सेगमेन्टमा भन्ने कुराहरू चाहिँ मेजर यो मानिन्छ आउने सेसनको लागि। भने त्यसमा अब अघि रिसर्चको टाइप हेऱ्यौँ भने अब भोलिकोमा चाहिँ जर्नलको चाहिँ टाइप्स कस्तो कस्तो हुन्छ त त्यो चिज हेर्छौँ। अब हामीलाई यो कस्तो जर्नल चाहिँ ठिक हो होइन भन्ने छुट्याउने कसरी भन्ने कुराहरू हामी हेर्छौँ। त्यस्तै गरी त्यसैमा टाइप्स, टर्म, सेलेक्सन र फाइन्डिङ कसरी गर्ने त तपाईँको कन्टेन्ट अनुसार भन्ने कुराहरूलाई यहाँ जोड्छौँ। भने अर्को जर्नल एउटा म्यानुस्क्रिप्ट भन्छ, हामीले ड्राफ्ट तयार गरिसकेपछि त्यसको प्लेगारिजम चाहिँ चेक गर्नुपर्ने हुन्छ, त्यो कसरी चेक गरिन्छ भन्ने कुराहरू हेर्छौँ। त्यस्तै गरी गाइड फर अथर्सको कुराहरू के हो यो जोड्छौँ। अर्को आर्टिकल सबमिसन चाहिँ कसरी गर्ने त भनेर एउटा चाहिँ भोलि गर्ने गर्दै यो आजको लागि thank you so much for all for your active participation.